ब्रोडवे इन्फोसिसले 16th August Sunday Vibe Coding with Claude AI को फ्री सेसन सक्सेसफुली कन्डक्ट गरेको थियो, which was led by an industry expert, Mr. Sandesh Bhattarai. Yes vibe कोडिङको सेसनमा हामीले introduction, global adoption, technical use of AI in programming, myths and facts, real world applications and market adaptability जस्ता इम्पोर्टेन्ट टपिक्सहरूमा डिस्कसन गऱ्यौँ। एन्ड पार्टिसिपेन्ट्सहरूले रियल इन्डस्ट्रीमा भाइब कोडिङ कसरी चलाइन्छ भन्ने प्र्याक्टिकल इन्साइट्स पनि पाउनुभयो। So here is a quick glimpse of the session.
आजको सेसनलाई स्टार्ट गरौँ। So I'll be sharing you how and what actually the vibe coding is and how it is done using the cloud platform. अब हाम्रो सेसनलाई स्टार्ट गर्नु पर्दाखेरि सबैभन्दा पहिला चाहिँ म मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम सन्देश भट्टराई, म ब्रोडवे इन्फोसिसमा as a director of innovation and program, साथसाथै फुल स्ट्याक डेभलपर, साथै भाइब कोडिङ र एआई टुल्सहरूको ट्रेनरको रूपमा चाहिँ विगत लामो समयदेखि कार्यरत छु। र यो सेसनमा चाहिँ म तपाईँहरूलाई चाहिँ भाइब कोडिङको डिफ्रेन्ट पर्सपेक्टिभहरूको थ्रुबाट कसरी भाइब कोडिङहरू युज गरिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ सिकाउन जाँदैछु। मेनली हामीले भाइब कोडिङ भन्ने बित्तिकै के बुझिरहेको छौँ भने एउटा यस्तो टुल जहाँ चाहिँ we don't need to do the coding, हामीले कोडिङ गर्नु पर्दैन भन्ने पर्सपेक्टिभ हामीले सुनिरहेको र हामीले बुझिरहेको कुरा छ। सो यो बिहाइन्ड the scene यसमा कतिको सत्यता छ र के साँच्चै हामीलाई कोडिङ गर्नै नपर्ने हो र भाइब कोडिङ गर्नको लागि we don't need to do the coding, के हामीलाई टेक्निकल नलेज नभए पनि can we build the platform, हामीले एप्लिकेसन्सहरू प्लेटफर्महरू बनाउन सक्छौँ? त्यसो हो भने कस्तो टुलहरू युज भइरहेको छ र क्लाउड कोड नै किन, why Claude Code, why not the other AI models which are available in the market, किन अरू मोडलहरूलाई चाहिँ त्यति धेरै हामी फोकस गर्दैनौँ भन्ने कुरा यो 2 आवर्सको सेसनमा we will be dealing with these टर्म्सहरूलाई, यो कुराहरूलाई चाहिँ हामी डिल गर्नेछौँ र आजको मैले सेसनलाई पनि त्यही अनुसारले नै अगाडि बढाउनेछौँ। सो हामीले भाइब कोडिङ भन्ने जुन पर्सपेक्टिभ सुनिरहेको छौँ या हामीले एक्चुअली भाइब कोड भन्ने जुन कुरा सुनिरहेको छौँ, यो धेरै पुरानो र धेरै पहिलेको चाहिँ कन्टेक्स्ट होइन, यो एकदमै रिसेन्ट अपडेट हो, यो एकदमै भर्खरको अपडेट हो। हामीले यदि हेर्ने हो भने भाइब कोडिङ एक्चुअली इन्ट्रोड्युस गरेको भनेको 2025मा हामीलाई ट्विटरमा, त्यति बेलाको ट्विटर अहिलेको एक्समा चाहिँ एउटा स्टोरी पब्लिस भएको थियो, जुन स्टोरीमा चाहिँ एन्ड्रेज कार्पेथी भन्नेले चाहिँ यो टर्म भाइब कोडिङलाई चाहिँ इन्ट्रोड्युस गरिरहेको थियो। जति बेलामा यो एक्समा चाहिँ नियरली एकदमै धेरै ट्रेन्डिङमा चाहिँ गएको वर्ड थियो, जुन वर्ड अहिले आएर अहिलेको टाइमिङमा आएर IT इन्डस्ट्रीमा एकदमै ठुलो बुनको रूपमा चाहिँ इन्ट्रोड्युस गरिरहेछ। राइट now यदि हामीले इन्डस्ट्री यदि हेर्छौँ भने not only Nepal, world wide हेर्ने हो भने around 46% of the codes which has been shared in GitHub is AI assisted code. I'm not saying all the codes are being written by the AI, but they are the AI assisted code. And right now, यदि हामीले इन्डस्ट्रीमा हेर्ने हो भने चाहिँ 2025 को स्टार्टअप ब्याचसँग यदि हेर्ने हो भने चाहिँ त्यति बेलासम्मको रूपमा हेर्ने हो भने 25% of the code ब्याचेसहरू चाहिँ एआई असिस्ट भएर सर्भ गरिरहेका छन्। यो वाइ कम्बिनेटरले चाहिँ डिफाइन गरेको एउटा कन्टेक्स्टबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फ्याक्ट कुराहरूलाई चाहिँ। त्यसो भने एक्चुअली भाइब कोडिङ भनेको के हो, भाइब कोडिङ किन गरिन्छ, यो कहाँबाट आयो, कसरी एडप्ट भयो, के हो के होइन, यसको बारेमा थोरै पहिला कुरा बुझौँ। जहिले पनि भाइब कोडिङ भन्ने वर्ड आउने बित्तिकै हामीले के को बारेमा बुझ्नुपर्छ भने भाइबिङको बारेमा बुझ्नुपर्छ। We need to know understand what is vibing भनेर, भाइब के हो भन्ने कुरा बुझ्नु पर्यो। If you want to build something, if you want to develop some projects, if you want to develop some application, त्यो बेलामा तपाईँले कोडिङ नगरिकन यदि तपाईँ एआईलाई युज गरेर यदि कोड डेभलप गर्नुहुन्छ भने हामी त्यसलाई भाइब कोडिङ भन्छौँ, त्यसलाई भाइबिङ भन्छौँ। माइट बी एक लेभलमा डेभलपमेन्टको लागि हेर्ने हो भने that's true, तर भाइब भनेको is not only always attached with the coding. Vibe जहिले पनि कोडिङसँग मात्रै आउँछ भन्ने छैन। भाइब कोडिङ भन्ने कुरा कोडिङसँग इन्टिग्रेटेड भएकोले गर्दाखेरि हामी डेभलपमेन्टमा चाहिँ भाइब कोडिङ भन्या हो है। तर भाइब कोडिङ भनेको चाहिँ भाइब भनेको चाहिँ जोसँग कन्टेक्स्ट मिल्छ, जोसँग कनेक्सन बिल्डअप हुन सक्छ, that's actually the vibing. And exactly artificial intelligence use गरेर नेचुरल ल्याङ्ग्वेजलाई असिस्ट गरेर कुनै पनि कम्प्युटरको प्रोग्रामिङ रन हुन्छ भने, कम्प्युटरको प्रोग्राम डेभलप हुन्छ भने या कम्प्युटर प्रोग्राम डेभलप गर्छौँ भने त्यो पार्टलाई चाहिँ हामी भाइब कोडिङ भन्छौँ। भाइब कोडिङ हुँदाखेरिको केसमा जहिले पनि हामीले आउटपुट खोजेको अथवा हामीले खोजेको आउटपुट English language or Nepali language or the language that we want, त्यसमा डेभलप गर्न सक्ने भयौँ। कन्टेन्ट मात्रै नभएर हाम्रो सिन्ट्याक्स लेख्नको लागि, डेभलपमेन्ट गर्नको लागि युज गर्ने सबै पर्सपेक्टिभबाट भयो। मोडलले, एआई मोडलले इन्टर्नल्ली सबै मेकानिकल ट्रान्सलेसनको कुरा, के अरे, कोडको वर्किङको कुरा, इन्टेन्ट टु वर्किङ कोडसम्म चाहिँ अथवा कोड डेभलपमेन्टसम्मको कम्प्लिट इम्प्लिमेन्टेसनको पार्टहरू चाहिँ एआईकै थ्रुबाट आउने भयो। हामी कोडलाई डिस्क्राइब गर्ने, रन गर्ने, रिपिट गर्ने, ओभरलुक गर्ने या भनौँ रिभ्यू गर्ने भए जति सबै काम एआईबाट गर्न सक्छौँ भने that's the vibe कोडिङको पर्सपेक्टिभ। यो भनेको चाहिँ तपाईँले कोड टाइप नगरिकन, तपाईँले कोडिङ नै नगरिकन एआईलाई नै डिफाइन गरेर, एआईलाई नै टास्क दिएर एआईको थ्रुबाट यदि तपाईँ कुनै इम्प्लिमेन्टेसन गर्नुहुन्छ भने that's exactly the vibe coding. तर यो के चाहिँ होइन भने it does not mean कि your computer does everything that you check nothing. तपाईँले केही पनि चेक नगरिकन यदि कम्प्युटरलाई नै सबै काम गर्नको लागि अलाउ गर्दै हुनुहुन्छ भने that's not the vibe coding, by the way. Vibe coding त्यो होइन। It is not the replacement of understanding what your application does. तपाईँको प्लेटफर्मले के काम गर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन भने that's not the vibe coding. It is not one product that is always way of working available in many tools. एउटै कोड, I mean, एउटै प्रडक्टले सबै टुलहरूमा इन्टिग्रेट गरेर काम गर्छ भन्ने पर्सपेक्टिभ पनि होइन भाइब कोडिङ भनेको चाहिँ। It is not a magic. Everything is produced is ordinary code that you or someone else must maintain. So तपाईँले गर्नुहुन्छ या कसै अरूले त्यो कोडलाई मेन्टेन गर्छ भने that is what we do in the vibe कोडिङमा। अबको नयाँ जेनेरेसन अर अबको जेनेरेसन यदि हामीले हेर्छौँ भने हामीले तिनवटा वेबाट कोडिङ डेभलपमेन्ट गर्छौँ। We develop the project in three way. The number one, traditional coding. You open your VS Code or you open your code एडिटर्सहरू, तपाईँ आफ्नो कोड एडिटर ओपन गर्नुहुन्छ, तपाईँ कोडिङ गर्नुहुन्छ, you write line by line, you develop everything one by one, you wrote every मोड्युल्सहरू, सबै मोड्युल्सहरू तपाईँ लेख्नुहुन्छ, सबै लाइब्रेरीहरूमा तपाईँले काम गर्नुहुन्छ, सबै इन्टिग्रेसन तपाईँ आफै डेभलपमेन्ट गर्नुहुन्छ भने that's the traditional coding way, जुन हामीले अहिलेसम्म विदाउट एआई युज गरिरहेको थियौँ। Till now the thing that we wrote, we wrote every lines, हरेक लाइन्सहरू, हरेक कोड्सहरू हामीले आफै लेख्यौँ। That's the traditional coding. Then त्यसपछि आयो अर्को एउटा इन्डस्ट्रीमा न्यू रेभोल्युसन भनौँ या असिस्टिङ कन्टेक्स्ट भनौँ, that was our AI assisted coding, जहाँ we use AI in order to write something for us. हाम्रो लागि, हामीले लेख्ने कोडको लागि असिस्टिङ टुलको रूपमा हामीले युज गऱ्यौँ। त्यसपछि त्यो ठाउँमा हामीलाई ल्याङ्ग्वेजको नलेज थियो, एआईले कम्प्लिट गरिदिन्थ्यो, एआईले सजेसन दिन्थ्यो र त्यसलाई युज गऱ्यौँ। Still we do use. हामी कोड लेख्ने बेलामा तपाईँहरूले युज गर्ने जति पनि एडिटर्सहरू छन् या भनौँ तपाईँले युज गर्ने आइडिईहरू छन्, त्यहाँ हामीले अहिले पनि युज गर्ने गर्छौँ AI assisted coding. For example, if you are using Cursor, you have inline chat app, inline chat, inline AI chat. तपाईँ कोपाइलट युज गर्नुहुन्छ, कर्सर ट्याब कम्प्लिसन युज गर्नुहुन्छ, एन्टी ग्राभिटी युज गर्नुहुन्छ या भनौँ तपाईँ कोडेक्स युज गर्नुहुन्छ। Codex itself is the AI assisted code भइहाल्यो अथवा त्यहाँ त तपाईँले भाइब कोडिङ नै गर्न पनि पाइहाल्नुभयो। सो कुनै पनि आइडिईहरूसँग तपाईँले अहिलेको टाइमिङमा इन्टिग्रेट गर्नुहुन्छ भने knowingly, unknowingly you are using the AI in order to develop something है। त्यसमा चाहिँ तपाईँ एआईलाई चाहिँ एज अ असिस्टिङ टुलको रूपमा लेख्दै हुनुहुन्छ। You are not instructing every logic, every functionality, every feature to your एआईलाई। तपाईँ सबै कुराहरू डिफाइन गरिराख्नु भएको छैन। You are just using the AI, using your AI टुल्सहरूसँग, आइडिईहरूसँगको इन्टिग्रेसनमा। You are reviewing the suggestion provided by it. At that moment you have the knowledge of the code base. तपाईँसँग कोड बेसको नलेज छ, तपाईँ त्यो कोड बेसको नलेजलाई चाहिँ एआईको थ्रुबाट अझ अपलिफ्ट गर्दै हुनुहुन्छ। That is the AI assisted coding. It's not vibe coding, right? Now what we have right now is you specify AI rights, you define and AI do the work. तपाईँले भन्नुहुन्छ एआईलाई यो काम गर भनेर, तपाईँ इन्स्ट्रक्सन सेट गरेर राख्नुहुन्छ, तपाईँ एमडी फाइल बनाउनुहुन्छ, एजेन्ट्सहरूको लागि कन्फिगरेसन बनाउनुहुन्छ, एमसिबीसँग काम गर्नुहुन्छ, कन्टेक्स्ट प्रोटोकल्सहरू डिफाइन गर्नुहुन्छ, कन्टेक्स्ट डिफाइन गर्नुहुन्छ, धेरै कन्फिगरेसन्सहरू तपाईँहरूले इम्प्लिमेन्टेसन गरेर then you ask the AI to develop the code what you need. तपाईँ एआईलाई भन्नुहुन्छ कि यो गरिदेऊ, यो गरिदेऊ भनेर।
That is what our vibe coding is. So अहिलेको टाइमिङमा हामीले युज गर्ने र भाइब कोडिङ भनेर जुन हामीले एक्सप्लेन गरिरहेको छौँ, this is exactly what we are doing right now as a vibe coding. हामी अहिले गरिरहेको र हामीले सिक्ने भाइब कोडिङ भनेको यो। भाइब कोडिङमा you do not write the code actually, you ask the AI to write the code for you, you describe what you need. तपाईँ भन्नुहुन्छ तपाईँलाई के चाहियो, and that will not be the simple context. त्यो सिम्पल कन्टेक्स्ट भन्नुहुन्न तपाईँ, तपाईँ ओभरअल चिज चाहिँ भन्नुहुन्छ। मेनली यो तिनवटा चाहिँ the way that we are building right now. हामीले अहिले 2026सम्म हामीले युज गरिरहेको भनेको यो तिनवटा चिज हो। भनेपछि भाइब कोडिङले सबै कुरालाई चाहिँ डेभलपमेन्ट गर्नको लागि हेल्प गर्ने भयो नि त, होइन? सो भाइब कोडिङले यदि सबै चिज बनाउँछ भने के यसले हामीलाई सबै कुरा डेभलप गरेर दिन्छ त? Does it do everything at all? So actually त्यो पनि एक किसिमले चाहिँ हो पनि भन्न सक्छौँ हामी, होइन पनि भन्न सक्छौँ। जस्तो फर एउटा इक्जाम्पल, भाइब कोडिङको एउटा सानो सिम्पल कन्टेक्स्टलाई लियौँ। मेनली भाइब कोडिङमा हामीले कसरी डिफाइन गर्छौँ भने तपाईँले गर्ने भाइबिङको पर्सपेक्टिभ चाहिँ मेनली चारवटा पर्सपेक्टिभबाट आउँछ। पहिलो भनेको pure vibe. What you do is you ask the AI, AI develops everything, you accept everything, you go on, सक्यो। तपाईँ एआईलाई भन्नुहुन्छ, एआईले तपाईँलाई रेस्पोन्स दिन्छ, तपाईँ एक्सेप्ट गर्नुहुन्छ, तपाईँ त्यही चिज डेभलप गर्नुहुन्छ, सक्यो। This is okay, यो एकदम ठिक छ। कसको लागि यो ठिक छ भने if you are just building a small portfolio वेबसाइट्सहरू, सानसानो पोर्टफोलियो प्लेन पेजेस बनाउँदै हुनुहुन्छ, पर्सनल टुलहरू डेभलप गर्दै हुनुहुन्छ। फर इक्जाम्पल तपाईँलाई एउटा पासवर्ड जेनेरेटर चाहियो, पासवर्ड जेनेरेटर बनाउनु पर्यो, त्यो पासवर्ड जेनेरेटर एप्लिकेसन डेभलपमेन्ट गर्नु पर्यो भने तपाईँ एआईलाई जानुहुन्छ, भन्नुहुन्छ मलाई एउटा पासवर्ड जेनेरेटिङ टुल बनाइदेऊ भनेर भन्नुहुन्छ, उसले खर्र एउटा कम्प्लिट डेभलपमेन्ट गरिदिन्छ। You run it, then that's done. So that's your pure vibing, which is a short टर्मको लागि that's fine. तपाईँले यदि यो केसमा if you do something wrong, यसमा तपाईँको रिस्क भनेको के हो त भन्दा तपाईँ एउटा हप्ताको एउटा विकेन्ड बिताउनुहुन्छ, एउटा आफ्टरनुन तपाईँको बिग्रिन्छ, एक दिन बिग्रिएला तपाईँको यस्तो केसमा। तर सेकेन्ड भनेको when you go with vibe coding गर्ने बेलामा अब अलिकति हायर पर्सपेक्टिभमा तपाईँ यदि एआईलाई गएर चाहिँ अब कन्टेक्स्ट दिन थाल्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ भने मानौ you need to develop something for a trekking agency at Thamel. So तपाईँ ठमेलको एउटा ट्रेकिङ एजेन्सीको लागि चाहिँ you're trying to build up a platform. तपाईँ त्यसपछि बसेर यदि एआईलाई भन्नुहुन्छ केही चिज हद्दै भयो भने त्यो ठाउँमा बिग्रियो भने के हुनसक्छ, एआईले त्यसमा काम बिगार्यो भने के हुनसक्छ, तपाईँले अलिकति इम्बारेसमेन्ट, ब्रोकन फर्म, तपाईँको अलिकति वेबसाइटले पर्फर्मेन्स खोजेको जस्तो नगर्ला। That's it, that's the vibe coding. If you don't look into what it is written भन्ने कुरा यदि तपाईँले भाइब कोडिङलाई प्योरली ट्रस्ट गर्नुहुन्छ भने यो कुरामा। त्यसपछि आउँछ अब थर्ड कन्टेक्स्ट। मानौ तपाईँलाई एउटा कम्प्लिट एप्लिकेसन डेभलपमेन्ट गर्नुपर्ने छ, जुन एप्लिकेसनमा चाहिँ तपाईँलाई एउटा टुल बिल्ड मानौ you need to build up a trading tool, inventory टुलको रूपमा चाहिँ एउटा टुल बनाउनु छ, जहाँ तपाईँले चाहिँ क्लाइन्टको लागि you are developing something, you are doing vibe coding. तपाईँले भेरिफिकेसन यदि आफ्नो पर्सपेक्टिभबाट गर्नुहुन्न, हेर्नुहुन्न, चेक गर्नुहुन्न, कोडिङको पर्सपेक्टिभ यदि तपाईँलाई थाहा छैन भने what will you lose? You are risking something like you will be losing your client, you will be losing the data, you will be losing your data. Now, यदि यही चिज अब हायर स्केलमा हामी प्रोडक्टको केसमा जाउँ र यदि हामी यही कुरा इन्डस्ट्रीको केसमा जाउँ, यदि कुनै एउटा इन्डस्ट्रीमा you are integrating or you are doing something with AI, जहाँ सेक्युरिटीको रिभ्यू तपाईँले गर्नु भएन, टेस्टिङको पर्सपेक्टिभ तपाईँले यदि एडप्ट गर्न बिर्सिनु भयो, तपाईँको प्रोजेक्टमा बिर्सिनु भयो भने, सो त्यस्तो केसमा what will happen? त्यो केसमा के हुनसक्छ? You are losing money, you are losing the safety, licensing, यो कन्सर्न्सहरू जान सक्छ नि त। सो भाइब कोडिङ भनेको प्योरली कम्प्लिटली एआईमा डिपेन्डेन्ट हुने मात्रै होइन, एआईलाई हामीले हाम्रो पर्सपेक्टिभबाट moving on from left to right, जति तपाईँ अगाडि बढ्दै जानुहुन्छ डेभलपमेन्ट साइकलमा, भाइबिङ यदि युज गर्नु भएन भने these process will take so lot of times कि तपाईँले भाइब कोडिङ नगरिकन गर्ने टाइम र इफोर्टलाई this is going to affect. That's why यस्तो केसमा हामीले केलाई एडप्ट गर्छौँ? भाइब कोडिङलाई एडप्ट गर्छौँ। सो तपाईँले भाइब कोड गर्दाखेरि तपाईँले जति पनि कोडिङ गर्नुहुन्छ या एआई असिस्टेड कोडिङहरू गर्नुहुन्छ, तपाईँले अहिलेसम्म गरिराख्नु भएको के छ त, तपाईँहरूको प्र्याक्टिस के छ, त्यो प्र्याक्टिसलाई पनि म एउटा सानो पर्सपेक्टिभबाट चाहिँ यहाँ बुझाउन चाहन्छु, हेर्नु होला। सो मेनली हामी तिनवटा काम गरिरहेको हुन्छौँ। Whatever thing we write in our vibe code or in our Claude, हामीले क्लाउडमा whatever we are developing, we are implementing three things. हामीले तिनवटा चिजलाई चाहिँ यहाँ एक्सपेन्ड गरिरहेको छौँ, यसमा चाहिँ स्पेन्ड गरिरहेको छौँ। नम्बर वान, टोकन। भाइब कोडिङमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ how do we manage the tokens? किनभने हामीले क्लाउडको बारेमा कुरा गर्दछौँ। क्लाउड टुल एउटा यस्तो टुल हो जुन टुललाई युज गर्दाखेरि यदि तपाईँले टोकन म्यानेज गर्नु भएन भने now what you are going to do is you are losing the tokens, you are losing your time. तपाईँसँग भाइब कोडको यदि भाइब कोड गर्नको लागि यदि क्लाउडको पेड सब्सक्रिप्सन छ भने पनि यदि तपाईँले प्रपरली टोकन म्यानेज गर्नु भएन भने, तपाईँको प्रम्प्ट प्रपरली लेख्नु भएन भने, तपाईँको कोडलाई पढ्दाखेरि, तपाईँको प्रम्प्टलाई पढ्दाखेरि एआईले टोकन लुज गरिरहेको छ, जसले गर्दाखेरि तपाईँले आफ्नो कन्टेक्स्ट विन्डो के गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ गुमाइराख्नु भएको छ। That's why जति पनि एआई टुल्सहरू हामीले चलाउँदाखेरि, भाइब कोडिङ होस् या एआई एसिस्टेड कोडिङ्सहरूमा होस्, यस्तो केसमा यदि तपाईँले टोकन म्यानेज गर्न सक्नु भएन भने you're losing the AI. तपाईँ एआई लुज गर्दै हुनुहुन्छ। Not only that, the context window. Context window थाहा छैन तपाईँहरूलाई, what exactly the context window is भन्ने कुरा थाहा छैन भने you're not selecting the proper tool for your proper work. यदि तपाईँहरूले क्लाउड युज गर्नुभएको छ भने you might have seen multiple tools within the cloud. क्लाउडमा sonnet हेर्नुभयो होला, हाइकु हेर्नुभयो होला, ओपस हेर्नुभयो होला, रिसेन्टली फ्याबल is there, होइन? सो यो टुलहरू छन् त्यहाँनिर। So exactly what does they do? Haiku के को लागि युज गर्ने, ओपस के को लागि युज गर्ने, सोनेट के को लागि युज गर्ने, फ्याबल कहाँ युज गर्ने, कुन कन्टेक्स्टमा युज गर्ने, तिनीहरूले कति कन्टेक्स्ट विन्डो चाहिँ हेर्न सक्छ, फ्याबलले कति कन्टेक्स्ट विन्डो दिन्छ हामीलाई, कस्तो कामको लागि चाहिँ हामीले फ्याबललाई युज गर्ने, के प्रम्प्ट चाहिँ फुल लेन्थको प्रम्प्ट लेखेर हामीले जहिले पनि राम्रो आउटपुट पाउँछौँ होला त? सो प्रम्प्ट लेख्दाखेरि पनि how do we architect the prompt, how do we set the क्लाउडलाई, agent कसरी बनाउने, एजेन्टलाई कसरी डिफाइन गर्ने, यो चिजसँग यदि तपाईँले फेमिलियर हुनु भएन भने Claude is very brilliant. Claude एकदमै राम्रो टुलमा मान्छौँ हामी कोडिङको लागि। तर यदि तपाईँले क्लाउडको यो पर्सपेक्टिभहरू जान्नु भएन, चलाउन जान्नु भएन भने now Claude is not going to be your best tool for the coding as well. तपाईँको कोडिङको लागि यो क्लाउड भन्ने टुल चाहिँ सधैँभरि बेस्ट टुल नहुन पनि सक्छ। सो हामीले प्रोग्रामिङ गर्दाखेरि अथवा हामीले प्रोग्रामिङसँग काम गर्दाखेरि या भनौँ यो भाइब कोडिङ गर्दाखेरि यदि तपाईँले कन्टेक्स्ट विन्डोको बारेमा थाहा पाउनु भएन, कसरी चाहिँ यसले काम गर्छ, यसपछि कसरी एक्जिक्युसन हुन्छ भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनु भएन भने नाउ तपाईँको vibe coding is not going to work. So if you are already using or if you are already doing the vibe coding, then you already know about the token, context, त्यस्तै गरेर prediction logic, not lookup. Code generate हुँदाखेरि, कन्टेन्ट जेनेरेट हुँदाखेरि एआईले कहिले पनि प्रि बिल्ड कन्टेन्टहरू दिँदैन। AI always generates the new content. एआईले जहिले पनि हामीलाई नयाँ कन्टेन्ट बनाएर दिन्छ। त्यो नयाँ कन्टेन्ट बनाउनको लागि it does not copy from the database and gives you the correct answer. It build something. So केही चिज बनाउँछ। सो यस्तो केसमा it can produce confident, well formatted, completely wrong कोड्सहरू, which we call as a hallucination. हामी हलुसिनेसन भन्छौँ। सो तपाईँले यस्तो कन्टेक्स्टमा एआईलाई युज गर्दाखेरि, क्लाउड कोडलाई युज गर्दाखेरि, क्लाउडलाई युज गर्दाखेरि करेक्ट टुल करेक्ट कामको लागि यदि आइडेन्टिफाई गर्न सक्नु भएन भने you are going to fail. So कस्तो टुल्सहरू चाहिँ हामी सजेस्ट गर्छौँ when we are going and when we are doing the vibe coding? Vibe coding गर्नको लागि हामीले क्लाउडको कस्तो सब्सक्रिप्सन मोडल्सहरूसँग चाहिँ कुन कामको लागि, कस्तो कन्टेक्स्टको लागि चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ यहाँ बुझ्न जरुरी छ। The major thing is we have three different मोडल्सहरू given by the Claude: Haiku, Sonnet, Opus, and also there is Fable. फ्याबललाई मैले यहाँनिर इन्ट्रोड्युस गरेको छैन। एन्ड बाई the way, vibe कोडिङको लागि हामीले फ्रीको क्लाउड कोडसँगबाट चाहिँ पोसिबल हुँदैन। And Claude is not only one tool that is being used as a vibe coding टुलको लागि। There are different open source मोडल्सहरू पनि अभाइलेबल छन् इन्डस्ट्रीमा, मार्केटमा। We can use any of those tools. For example, GLM tool पनि छ, गुगलको जेमिनी पनि छ। Even if you go with the light version मोडल्सहरूमा जानुहुन्छ भने के अरे, किमीको टुल्सहरूले पनि प्रोभाइड गरिराखेको छ। त्यस्तै गरेर डिपसिकको कोडिङ एजेन्ट्सहरू छन्। तर हामी क्लाउडलाई एकदमै स्ट्रङ किन मान्छौँ भने the context window, अघि मैले जुन भने context window, context window is very strong and the logic and algorithm is very good on Claude कोडमा। क्लाउडमा चाहिँ त्यो धेरै राम्रो भएकोले Claude is the first choice among the डेभलपर्सहरू। डेभलपर्सहरूको पहिलो चोइसको रूपमा चाहिँ हामीले यसलाई युज गर्छौँ। Now If we look into Haiku, Haiku कस्तो केसको लागि the suitable tool मान्छौँ हामी भने, जहाँ तपाईँले फास्टेस्ट र लाइटेस्ट काम गर्नु छ, तपाईँले क्विक एडिट्सहरू गर्नु छ, सिम्पल ट्रान्सफर्मेसन्सहरू छ, डेटा स्ट्रक्चर डिजाइन गर्नु छ। मानौ if you are a JavaScript developer, TypeScript developer, then you might need to define the टाइपिङहरू, तपाईँले टाइप डेफिनेसन्सहरू लेख्नुपर्ने हुनसक्छ। त्यस्तो टाइप डेफिनेसन्सहरू लेख्नको लागि र हाइली रिपिटेटिभ काम गर्नुपर्नेछ, फर्म डेभलप गरेर त्यसपछिबाट भ्यालिडेसन्सहरूको लागि स्ट्रक्चर्सहरू डिजाइन गरिराख्नु पर्ने भयो। त्यस्तो केसको लागि चाहिँ if you need to do where you don't have to repeat your logical कोड्सहरू भने सेलेक्ट the haiku. Haiku मोडलसँगबाट काम गर्नु, प्लानिङको लागि काम गर्नु। Then if you are using a balance control over the speed है, तपाईँ स्पिड र कन्ट्रोल ब्यालेन्सको लागि दुइटै कुरालाई, क्वालिटी र स्पिडलाई चाहिँ if you are trying to control, then use the Sonnet. Usually vibe कोडिङमा use हुने, सबैभन्दा धेरै युज हुने मोडल भनेको चाहिँ सोनेट मोडल युज गर्छौँ हामी प्रायः जसो। कोडिङ डेभलपमेन्ट गर्नको लागि we use Sonnet because it's a balance between your token and context. Token र कन्टेक्स्टको केसमा it's a balance between those two things. यो दुइटै चिजलाई चाहिँ ब्यालेन्स गरेर लिएर गइरहेको छ। That's why Sonnet is being used. Sonnet त्यस्तो केसको लागि चाहिँ हामीले युज गर्छौँ। त्यसपछि ओपस भनेको सबैभन्दा हाइएस्ट बिलो the fable, फेबलभन्दा तलपट्टिको र सबैभन्दा हाइएस्ट र स्ट्रङ्गेस्ट टुलको रूपमा ओपसलाई युज गरिन्छ। Complex logical development, for example तपाईँलाई डेटाबेस क्वेरीमा, तपाईँलाई डाटाबेस अपरेसनमा you need to take the decision र जहाँ क्वेरी बिल्ड गर्नु पर्यो, जुन चाहिँ कम्प्लेक्स क्वेरी हो, you don't know how to join the tables, you don't know how to connect the tables and fetch the data, but you don't know even how to debug the code block or where the error lies. So error कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा छैन, डिबगिङ गर्नु छ, टेस्ट गर्नु छ, आर्किटेक्चर प्लान बनाउनु पर्नेछ। मानौ भोलिको दिनमा तपाईँलाई एउटा इआरपी प्लेटफर्ममा काम गर्नु पर्यो र त्यसको लागि चाहिँ you need to develop the architecture भने त्यस्तो केसमा त्यो आर्किटेक्चर प्लानिङको लागि कसरी बनाउनुहुन्छ, how do you do that, how do you use it? त्यस्तो केसको लागि चाहिँ the suitable model is our Opus. Opus model चाहिँ हामी स्ट्रङ मान्ने गर्छौँ र त्यसलाई चाहिँ युज गर्ने गर्छौँ। How to use it, हामी अहिले एकछिनमा यो सेसनको एन्डमा चाहिँ एउटा सानो डेमो सेसनमा पनि हामी यो टुलहरूलाई चाहिँ युज गरेर, क्लाउडलाई युज गरेर we will build something during the session itself है त। त्यसपछि अब कुरा गरौँ, यो त मोडलहरू भए, यो त एआई मोडल्सहरू भए, एलएलएमहरू भए, जसले हामीलाई मोडल प्रोभाइड गरेका छन्, जुन मोडल चाहिँ हामी कोडिङ गर्नको लागि युज गर्छौँ। अब कुरा गरौँ कुन टुलसँग चाहिँ कोड गर्ने, कुन चाहिँ बेटर छ भन्ने कुरामा। मेनली एआई टुलहरूसँगबाट यदि हामीले युज गर्नुपर्ने आइडिईहरू हेऱ्यौँ भने सबैभन्दा स्ट्रङ्गेस्ट दुईटा टुल हामीले युज गर्ने गर्छौँ। एउटा भिएस कोड, ओपन सोर्स छ, भिएस कोड कनेक्ट हुन्छ प्रायः जसोसँग। त्यसपछि अर्को भनेको चाहिँ कर्सर। युजुअली भिएस कोड र कर्सर यो दुईवटा टुलहरू चाहिँ हामीले एआई डेभलपमेन्ट अथवा कोडिङ डेभलपमेन्टको लागि एउटा इकोसिस्टमको रूपमा युज गर्छौँ। नेसनल्ली, इन्टरनेसनल्ली, जहाँ पनि, नेपालमा पनि बाहिर पनि डेभलपरको पहिलो चोइसमा चाहिँ पर्ने कोडिङ एजेन्ट्सहरू हुन् यिनीहरू चाहिँ, भिएस कोड अर कर्सर। त्यहाँदेखि बाहेक we have Windsurf, Claude for Chrome, as well as गिटहबको Copilot or even क्लाउडको web or app version पनि हामीले युज गर्न सक्छौँ। क्लाउड कोडले टर्मिनल पनि प्रोभाइड गर्छ that reads the code from your फोल्डर्सहरू। तपाईँको प्रोजेक्टको डिरेक्टरीहरू तपाईँको फोल्डरबाट रिड गर्न सक्छ, फाइलहरूलाई रन गर्न सक्छ एन्ड यो पर्सपेक्टिभहरूमा चाहिँ काम गर्छ। त्यसो भए नेपालको इन्डस्ट्रीमा के भाइब कोड साँच्चीकै युज भइरहेको छ र कसरी युज भइरहेको छ, यदि युज भइरहेको छ भने यो केसलाई पनि हेरौँ। हाम्रो IT industry, नेपालको IT industry यदि हेर्ने हो भने अहिलेको टाइमिङमा AI has been adopted almost on every in के अरे एभ्री हाम्रो कोडिङ IT इन्डस्ट्रीको सफ्टवेयर डेभलपमेन्ट कम्पनीजहरूसँगबाट अलमोस्ट एभ्रिवेयर। इन्ट्री पर्सपेक्टिभबाट यदि तपाईँले हेर्नुहुन्छ भने तपाईँ आज यदि एआई युज गर्नुहुन्न भने the chances of you being getting hired is lower than the one who knows and uses the AI. That's true, that's fact. किनभने यो प्याराडाइम सिफ्ट हुँदै गइसकेको छ। सो कम्पनीहरूले भाइब कोडर्सहरूलाई मोर फेभर गर्न थालिसकेका छ। सो यो केसमा नेपालको IT इन्डस्ट्रीलाई यदि हेर्ने हो भने, 2025सम्मको इन्डस्ट्रीलाई हेर्ने हो भने, अगाडि अघिल्लो वर्षको केसमा हेर्ने हो भने हाम्रो इन्डस्ट्री चाहिँ नियरली 0.45 बिलियन डलरको चाहिँ IT sector थियो भने this year, by the end of 2026, it's estimated that हाम्रो एक्सपोर्ट चाहिँ, हुन त एक्सपोर्ट लास्ट फेबमै $1 बिलियन क्रस भइसकेको हो, तर नेपालको केसमा हेर्ने हो भने $19 million of overall एफडिआईको केसमा हेर्ने हो भने that is being done by the software development। यो चाहिँ सफ्टवेयर डेभलपमेन्टको एक्सपोर्टले गरेको छ। साथसाथै अहिलेको नेपाल सरकारको पोलिसीले पनि यदि हेर्ने हो भने एआई असिस्टेड र एआई डेभलपमेन्टको लागि चाहिँ हामीलाई एकदमै धेरै यसमा प्रोसेसलाई चाहिँ डिफाइन गरिसकेको भएर हामीले अब यसपछिबाट चाहिँ जति पनि डेभलपमेन्टको कामहरू गर्छौँ, यो डेभलपमेन्टको पर्सपेक्टिभको लागि चाहिँ we need to do the vibe coding। हामीले भाइब कोडिङ गर्नै पर्ने हुन्छ। र भाइब कोडिङ यदि हामीले गर्दैछौँ भने कसले युज गरिसकेको छ त नेपालमा भाइब कोडिङको पर्सपेक्टिभहरूलाई? So who are actually the player जसले चाहिँ भाइब कोडिङ युज गरिराख्नु भएको छ? नेपालमा हेर्ने हो भने मेनली सर्भिस र आउटसोर्सिङ कम्पनीजहरू, the firms, they are doing the आउटसोर्सिङको सर्भिसेसहरू, बाहिरको कम्पनीजहरूसँगको इन्टिग्रेसनमा काम गर्ने कम्पनीजहरू, the product startups and AI भेन्चर्सहरू। नेपालमा एआई भेन्चर कम्पनीजहरू जति छन्, उनीहरूले अलरेडी एआईलाई युज गरेको पाइएको छ। फ्रिलान्सर्सहरू, they are the one who are using the vibe coding almost धेरै नै। So mainly if you are doing some project that takes nearly 3 to 4 months development time छ भने तपाईँ 3-4 महिना लाग्ने प्रोजेक्टहरूलाई right now you are using the vibe coding, you can develop it within 15 to 1 month जस्तोमा। सो क्विकली तपाईँले काम गर्नुपर्ने भने 15 days to 1 month जस्तोको केसमा यदि तपाईँलाई हेर्नु पऱ्यो भने त्यहाँ युज गरिराखेको पाउँछौँ। सो त्यस्तै गरेर non technical professionals who are going to develop something for their own कम्पनीजहरू भने त्यस्तो केसमा पनि हामीले भाइब कोडिङलाई युज गरेको पाउँछौँ। सो अहिलेको टाइमिङमा vibe coding is adapted by every इन्डस्ट्रीले, यो सबै इन्डस्ट्रीले यसलाई युज गरेको पाइएको छ। त्यसो भने भाइब कोडिङको बिहाइन्ड the fact र बिहाइन्ड the myth र एक्चुअल फ्याक्टहरूको बारेमा पनि थोरै कुरा गरौँ। त्यसपछि हामी टेक्निकल पर्सपेक्टिभमा जान्छौँ। The main thing जुन हामी धेरैजनाको माइन्ड सेटमा छ, जुन एउटा मिथ हो र एउटा फ्याक्ट हो, यो दुइटै चिजलाई म कनेक्ट गरेर यहाँ तपाईँहरूलाई चाहिँ एक दुईवटा इन्फर्मेसन सेयर गर्न चाहन्छु, जसले चाहिँ तपाईँलाई भाइब कोडिङको पर्सपेक्टिभ बुझाउन सजिलो हुन्छ है। एक्चुअली यो केसमा हामीले एकदमै बुझ्न पर्ने जरुरी कुरा चाहिँ के छ भने भाइब कोडिङ एक्चुअली नै भाइब कोडिङमा हामीलाई नलेज चाहिँदैन त कोडिङको? Number one, yes, you don't need the knowledge. Me being a full stack developer, I can write down the program that runs and develop a mobile application using Flutter. म जाभास्क्रिप्ट फुल स्ट्याक डेभलपर भएँ भने पनि I can develop the platform that gives me the mobile application using Flutter. तर तपाईँ आज जिरोबाट सुरु गर्नुहुन्छ भने you cannot finish with zero at the end when you have the product. तपाईँलाई भोलिको दिनमा त्यो प्रडक्टमा अथवा त्यो सर्भिसमा कुनै डेभलपमेन्ट गर्नु पर्यो, फिचर अपग्रेड गर्नु पर्यो, डिबगिङ गर्नु पर्यो, प्लेटफर्ममा कुनै भल्नरेबिलिटिजहरू छ भने आइडेन्टिफाई गरेर रिजल्भ गर्नु पर्यो भने त्यो केसमा unless you have the knowledge of the code base, you cannot do that. That's why true, on day one, first day तपाईँ यदि भाइब कोडिङलाई हेर्नुहुन्छ भने it's exciting, so you can do anything। तपाईँले गर्न सक्नुहुन्छ। तपाईँ क्लाउड ओपन गर्नुहुन्छ, तपाईँ फर पुरै वेबसाइटको डेफिनेसन डिफाइन गरिदिनुहुन्छ, कोडले तपाईँले काम गर्छ। Within 90 second, 1 minute you will get the output। 2 minute, 3 मिनटमा you will get output। No syntax, no setup, no prior study। तपाईँ केही पनि नपढ्नुहोस्, that's completely real and what you get is the mostly done। So हामीले मोस्टली यो कुरालाई चाहिँ काम गरिरहेको पाइरहेको पनि हुन्छौँ। नाउ यदि तपाईँ नेक्स्ट यो केसबाट if you go that है, सो if तपाईँ त्यो केसबाट चाहिँ अगाडि जानुभयो भने, त्यहाँबाट अगाडि बढ्नुभयो भने नेक्स्ट भनेको चाहिँ तपाईँले यदि कुनै फर्म बिग्रियो त्यो वेबसाइटमा, तपाईँलाई अब मोबाइल एप्लिकेसन, मोबाइलको केसमा रेस्पोन्सिभ मिलेन है, you get an error and you are debugging that things, तपाईँ डिबगिङ गर्दै हुनुहुन्छ, कोड हेर्दै हुनुहुन्छ भने अब तपाईँलाई प्रब्लम पर्न सुरु हुन्छ है। त्यो बेलामा you need to identify why that bug is there, how to debug it। त्यहाँ बग कसरी छ र त्यो बगलाई डिबगिङ कसरी गर्ने।
एआईलाई डिबगिङ गर्न थाल्नुभयो भने अब तपाईँको एआईले तपाईँलाई घुमाउन सुरु गर्छ, हेलुसिनेट हुन सुरु गर्छ। त्यस्तो केसमा how to get out of that hallucination, त्यो हेलुसिनेसनबाट बाहिर कसरी निस्किने, त्यहाँ कसरी हामी चाहिँ एक्सट्र्याक्ट हुन सक्छौँ, निस्किन सक्छौँ, त्यो केसमा that is the problem. So त्यो भनेको चाहिँ तपाईँले बुझ्नुभएको हुँदैन। That is what the vibe coding makes you understand. So अहिले मार्केटमा जति पनि भाइब कोडिङको जुन यो हल्ला छ, जुन भाइब कोडिङले गर्दाखेरि चाहिँ हामीलाई कोडिङको नलेज नै चाहिँदैन भन्ने जुन पर्सपेक्टिभ छ, that's true, exactly true हो, त्यो फल्स होइन। तर के चाहिँ फल्स हो त्यहाँनिर भने तपाईँले कोडिङ गर्नुभयो भने त्यो कोडिङलाई दिने सपोर्टको लागि you don't know the codes, तपाईँलाई कोड थाहा छैन, कोड कसरी लेख्ने भन्ने कुरा थाहा छैन भने now you will be failed at that moment. त्यो बेलामा चाहिँ तपाईँ फेल हुनुहुन्छ। कति बेलामा यो चाहिँ एकदमै गाह्रो पर्नेवाला छ भने तपाईँको कोडमा मानौ तपाईँले भाइब कोड युज गरेर डाटाबेस बनाउनु भयो, एउटा एप्लिकेसन बनाउनु भयो, क्लाउडले गएर तपाईँको डेटाबेसमा पासवर्ड राखिदियो। नाउ त्यो डाटाबेसमा राखेको password is open to everywhere, so इन्टरनेटमा पब्लिक भयो त्यो data, everyone on the internet can read your data from that प्लेटफर्मको लागि। नाउ यस्तो केसमा तपाईँको कोड अब भल्नरेबल भयो, that is what exactly तपाईँले पाउनुहुन्छ। सो यस्तो केसमा how you manage it, यसलाई कसरी म्यानेज गर्नुहुन्छ, त्यो चिज you need to know on यहाँ भाइब कोडिङको पर्सपेक्टिभबाट। The next thing हामीले यहाँबाट बुझ्नुपर्ने पर्सपेक्टिभ भनेको चाहिँ भाइब कोडिङबाट एक्चुअली तपाईँले सिक्नुहुन्छ के कुरामा भन्ने कुरामा हेर्नुहोस्। तपाईँ यदि लेभल 1 भनेर हामी डिफाइन गर्छौँ, if you have the basic knowledge of HTML, CSS, JavaScript and each do, then तपाईँको फोल्डर कसरी काम गर्छ भन्ने कुरा तपाईँलाई थाहा छ भने you are on the literate fields of your JavaScript or even on your vibe coding को पर्सपेक्टिभबाट। That's your first week. Second 2 to 3 मन्थमा तपाईँ यदि भाइब कोडिङ युज गरेर काम गर्न सुरु गर्नुहुन्छ अथवा भाइब कोडिङ गर्नुहुन्छ भने तपाईँ नेक्स्ट केस भनेको चाहिँ प्रोजेक्ट लिएर तपाईँ कोडसँग फेमिलियर हुनुहुन्छ, तपाईँलाई गिटको बेसिक नलेज हुन जरुरी छ, गिटको इन्फर्मेसन तपाईँले पाउनुहुन्छ, डेटाबेस भनेको के हो भन्ने कुरा you will get it from there, API authentication भन्छौँ हामी, त्यो केसले कसरी काम गर्छ भन्ने कुराहरू you will get to understand that and that will help you to build your capacity. त्यसले तपाईँको स्किल बिल्डअप गर्न हेल्प गरिरहेको हुन्छ। Now AI can do that. तपाईँ 2-3 महिनामा त्यतिसम्म भाइब कोडिङ युज गरेर you can build those थिङ्सहरूलाई। Now coming back to the engineering perspective, तपाईँ जब इन्जिनियरिङ पर्सपेक्टिभमा चाहिँ तपाईँ पुग्नुहुन्छ, जब इन्जिनियरिङ पर्सपेक्टिभमा तपाईँ आइपुग्नुहुन्छ, तपाईँ इन्जिनियरिङ पर्सपेक्टिभमा आइपुग्दाखेरि नाउ तपाईँसँग इनफ इन्फर्मेसन ग्यादर भइसकेको हुन्छ, जहाँ you will think of the architecture, testing strategy, तपाईँ टेस्टिङ स्ट्राटेजी बनाउन सुरु गर्नुहुन्छ, तपाईँ सेक्युरिटी रिभ्यूलाई हेर्न थाल्नुहुन्छ र यो इन्फर्मेसन्सहरूसँग चाहिँ you will be working and you will be starting to work. Now vibe कोडरले तपाईँले के क्यापेबिलिटी यो सबै चिजहरू प्रोभाइड गर्न सक्छ त? भाइब कोडिङले तपाईँलाई यो सबै कामहरू बनाउन सक्छ त? एक्चुअली एउटा डेभलपरको पर्सपेक्टिभबाट हामीले डिफाइन गऱ्यौँ भने this is what we will be doing on our day to day अपरेसन्समा, as a day to day लाइफमा। त्यो केसमा हामीले यहाँ पुग्नको लागि, यो ठाउँमा पुग्नको लागि चाहिँ इनफ हामीसँग इन्फर्मेसन हुनुपर्छ, इनफ हामीसँग नलेज हुन जरुरी छ, हामीसँग त्यो अनुसारको सिस्टम लिडिङ गर्न सक्ने क्यापेबिलिटी हुनुपर्नेछ र भाइब कोडिङले तपाईँलाई यो विक 1बाट अनगोइङसम्म पुर्याउनको लागि तपाईँलाई कतिसम्म चाहिँ इन्फर्मेसन चाहिँ असिस्ट हुन सक्छ भन्ने कुरा, that is what the vibe coding will help you to build. तपाईँलाई भाइब कोडिङले चाहिँ यो केसमा हेल्प गरेर लिएर जान्छ। सो भाइब कोडिङ हाम्रो लागि, भाइब कोडिङले हाम्रो लागि not only skill development, not only professional development, but also your programming skill, यो सबै कुराहरूलाई चाहिँ अपग्रेड गरेर लिएर जान्छ। सो हामी भाइब कोडिङ गर्दाखेरि how we do the vibe coding, हामीले भाइब कोडिङ कसरी गर्छौँ, भाइब कोडिङको पर्सपेक्टिभबाट कसरी हेर्छौँ भन्ने कुरामा this is the fact र this is the myth. यो मिथ र फ्याक्टको बारेमा हो। Now further more, यहाँभन्दा अझ अगाडिपट्टि जाउँ। So if will vibe code really replace the developers? Actually भाइब कोडले के साँच्चै नै डेभलपर्सहरूको जब खाइरहेकै हो त? अथवा डेभलपर मार्केटमा, IT मार्केटमा भाइब कोडले हाम्रो जबलाई डिस्प्लेस गरिराखेकै छ त? एआईले गर्दाखेरि आइटीको जब साँच्चै नै डिस्प्लेस भएको हो त? एक्चुअली एक लेभलमा हेर्ने हो भने हो, that's true. तर सेकेन्ड केसबाट हेर्ने हो भने it's not true, यो होइन पनि। वाइ? म यसको लागि एउटा सानो इक्जाम्पल दिन्छु। अहिलेको केसमा जति पनि मैले भेटेको र मसँग कनेक्टेड या भनौँ मैले थाहा पाएको IT कम्पनीहरू हुनुहुन्छ, उहाँहरूले इन्डस्ट्रीमा कोही नयाँ रिक्रुट हायर गर्नु पर्यो अथवा कसैलाई नयाँ रिक्रुट, के अरे, नयाँ रिक्रुटहरू गर्नुपर्ने भयो भने दुईवटा पर्सपेक्टिभबाट इभ्यालुएट गर्नुहुन्छ। Number one perspective, learning perspective. Second भनेको चाहिँ उहाँहरूको लर्निङ क्यापेबिलिटीको perspective. Now if you want to build something, तपाईँको लर्न गर्नुभएको क्यापेबिलिटीलाई मात्रै नहेरेर तपाईँसँग अब कोही एआई जेनेरेट गर्न सक्ने अथवा एआई गर्न सक्ने कोही मान्छे हुनुहुन्छ भने या युज गर्न सक्ने कोही क्यापेबिलिटी भएको कोही पिपल छ भने अभियसली तपाईँको रिप्लेसमेन्टमा त्यो एआई डेभलपर्सहरूलाई चाहिँ हायर गर्न सक्छ। वाइ भन्दाखेरि, किन भन्दाखेरि तपाईँ एकजनाले कुनै एउटा प्रोग्राम डेभलप गर्नु पर्यो भने you might need one day, whole day, 8 hours a day तपाईँले इन्भेस्ट गर्नुहुन्छ कुनै डेभलपमेन्ट गर्नको लागि भने युजिङ the AI त्यही 8 घन्टामा गर्ने काम तपाईँले यदि 3 घन्टामा गर्न सक्नुभयो भने तपाईँको 5 घन्टा त अरू कामको लागि छुट्टिन सक्छ नि त। That's why कम्पनीले के हेर्छ, कम्पनीले चाहिँ कता हेर्छ भने company is replacing you with the one who has the knowledge of AI. That's why vibe कोडिङले अहिलेको टाइममा मार्केटमा जब रिप्लेसमेन्ट गरिरहेको छ, तर जब रिप्लेसमेन्ट कसलाई गरिरहेको छ भने not the position, पुरै भ्याकेन्ट बनाएको होइन, भ्याकेन्ट छैन, पोजिसन खाली छैन, भ्याकेन्ट छैन। त्यो पोजिसनमा there is someone who has the knowledge of AI. अलि अगाडि यदि हामीले लगभग लगभग 15-20 वर्ष अगाडिको जेनेरेसनलाई यदि हेर्ने हो भने there was a time जहाँ गभर्मेन्ट अफिसेसहरूमा टाइपराइटिङ हुने गर्थ्यो, टाइपराइटर हुने गर्थ्यो। कम्प्युटर आउनुभन्दा अगाडि नेपालको यदि इन्डस्ट्रीलाई हेर्ने हो भने टाइपराइटर्सहरू हुनुहुन्थ्यो। सो जब कम्प्युटर इन्ट्रोड्युस भयो, त्यसले गर्दाखेरि टाइपराइटर कम्प्लिटली रिप्लेस भयो, तर अफिसमा टाइपराइटरको पोजिसन भ्याकेन्ट भएन नि, अफिसमा कम्प्युटर युजर्सको, कम्प्युटर अपरेटर्सहरूको नयाँ भ्याकेन्सी ओपन भयो। मिन्स हामीले त्यसलाई एउटा जबलाई अपग्रेड भन्न सक्छौँ। सेम चिज the IT industry is facing. अहिले IT इन्डस्ट्रीले फेस गरिरहेको भनेको यही नै हो। सो अहिलेको IT इन्डस्ट्रीमा जब डिस्प्लेस भएको होइन, जब रिप्लेस भएको होइन, त्यहाँ नयाँ भ्याकेन्सी पोजिसन क्रिएट भएको छ, जुन भ्याकेन्सीले के खोजिरहेको छ भने developer with the knowledge of AI, AI use गर्न सक्ने क्यापेबिलिटी भएको, नलेज भएको चाहिँ डेभलपर मागिरहेको छ। Now if you are capable of doing the AI, if you are capable of doing AI with coding भने त्यस्तो केसमा you will be the one who will get selected with your जबको लागि। Otherwise, someone with knowledge of the AI or vibe coding is going to replace your career को लागि or your job को placements को लागि। सो तपाईँ आफ्नो स्किलमा एआईलाई एड गरेर अझै आइटीलाई अगाडि बढाउनुहुन्छ, तपाईँ आफ्नो करियरलाई अगाडि बढाउनुहुन्छ, या होइन म कोडिङ गर्न मलाई आउँछ, I can do the coding भने त्यो कोडिङ मात्रैमा सफिसियन्ट भएर बस्नुहुन्छ। It's up to you. यो तपाईँहरूको आफ्नो आफ्नो स्किल आफ्नै हातमा छ भन्न चाहिँ मैले यसमा चाहन्छु। सो ओभरअल मैले यो कुराहरू भनिराख्दाखेरि हामीले एआई असिस्टेड कोडिङ गर्ने हो भने या भनौँ एआईलाई भाइब कोडिङमा युज गर्ने हो भने हामीले बुझ्नुपर्ने कुरा mainly zero coding knowledge is required, half true, half not true. किन भन्दाखेरि फर्स्टमा it's true to start, but बिस्तारै जब तपाईँ कोडिङ गर्दै जानुहुन्छ, if you don't know how to write the code, if you don't know how to build the platform and coding, तपाईँले यदि कोड कसरी बनाउने भन्ने कुरा तपाईँलाई नलेज यदि छैन भने तपाईँले यसबाट आउटपुट अथवा यसको आउटपुटलाई, यसको के भन्छ, कन्ट्रिब्युसन्सलाई चाहिँ तपाईँले यदि असिस्ट गर्न सक्नुहुन्न भने you cannot see how it works. यसले कसरी काम गर्छ भन्ने कुरा तपाईँलाई थाहा नहुन सक्छ। यसले कसरी चाहिँ प्लेटफर्मले रन गरिरहेको छ, यसभित्र के भइरहेको छ भन्ने कुरा थाहा नहुन सक्छ। That's why it will not only do something, but sometimes something breaks. त्यस्तो केसमा डिबगिङ गर्न सकिएन।
सो के code completely production ready हुन्छ when we do the vibe coding? So actually 45% of the AI generated codes usually fail for the sampling गर्दाखेरिको केसमा सेक्युरिटी टेस्टिङ चाहिँ युजुअली फेल भइरहेको हुन्छ। किन भन्दाखेरि अनभेरिफाइड, अनरिभ्युड, आउटपुट रिभ्यू गरिँदैन, आउटपुट रिभ्यू गर्दैन, एआईलाई फुल्ली ट्रस्ट गरिरहेको हुन्छौँ। That is what the failure is है। यो केसमा चाहिँ फेलियर भनेको चाहिँ त्यो के यसले रिप्लेस गर्छ? एक्ज्याक्टली यसले रिप्लेस गर्दैन, it's false. It will open a new position जहाँ तपाईँलाई डेभलपर मात्रै होइन, तपाईँलाई चाहिँ एज अ एआई डेभलपरको रूपमा चाहिँ खोजिरहेको हुन्छ। के AI is only good for प्लेइङको लागि अथवा प्ले अराउन्डको लागि, वर्क अराउन्ड्सहरूको लागि मात्रै एआई राम्रो हो त? No, actually not. AI is not only that. अहिलेको केसमा मैले अघि नै भनिहालिसकेँ, यो फिस्कल इयर्समा वाइ कम्बिनेटर्सको केसमा हेर्ने हो भने जति पनि कोडहरू छन्, the serious कम्पनीजहरूले, ठुल्ठुलो कम्पनीजहरूले they are adapting and doing the vibe coding. That's why अहिलेको केसमा AI is use for small to larger scale एप्लिकेसनसम्मको डेभलपमेन्टको साइकलमा। के यसले तपाईँलाई कम्प्लिटली फास्टर बनाउँछ त भन्दाखेरि obviously yes, that's true. So if you are developing something, if you are building something without using the AI भने definitely the one who is using AI will build it faster than you. तपाईँले यदि कुनै चिज बनाउँदै हुनुहुन्छ, तपाईँको रेट, डेभलपमेन्टको रेट भन्दा definitely someone with higher rate or definitely with the usage of the AI, they will produce more codes than the current codes. तपाईँले गर्ने कोडिङको स्ट्यान्डर्ड भन्दा हायर फर्मको कोड्सहरू चाहिँ उहाँहरूले बनाउन सक्नुहुन्छ। सो काम गर्ने बेलामा हामीले त्यसो भए एआईलाई युज गर्दाखेरि चाहिँ यसरी एआई असिस्टेड डेभलपमेन्ट गर्न सक्ने रहेछौँ अथवा भाइब कोडिङ युज गर्न सक्ने रहेछौँ। So how to actually do it, यो गर्ने कसरी हो त, त्यो बारेमा कुरा गरौँ। मेनली हामीले एआईलाई युज गर्दाखेरि कुनै पनि एआईलाई, I'm not only talking about the Claude or Claude use गरेर कोडिङ डेभलपमेन्टको मात्रै मैले पर्सपेक्टिभमा कुरा गरिरहेको छैन। यदि तपाईँ एआई युज गरेर कुनै पनि कोडिङ डेभलपमेन्ट गर्नुहुन्छ, कुनै पनि कोडहरूलाई बिल्ड गर्नुहुन्छ, चाहे त्यो भिएस कोडमा होला, चाहे त्यो तपाईँ टर्मिनल युज गर्नुहुन्छ होला, चाहे त्यो तपाईँ क्लाउड कोड युज गर्नुहुन्छ या क्लाउडको इन्टरफेसमा काम गर्नुहुन्छ होला, या भनौँ ब्राउजर युज गरेर चाहिँ you will be developing something. कुनै पनि एआईलाई युज गर्दाखेरि तपाईँ जहिले पनि कुनै पनि एआईलाई you're giving the instruction set, जसलाई चाहिँ हामी प्रम्प्ट भन्छौँ। जति प्रपर तपाईँले प्रम्प्टिङ गर्नुहुन्छ, जति त प्रपर तपाईँले प्रम्प्ट लेख्नुहुन्छ, त्यति इफेक्टिभ तपाईँको आउटपुट आउँछ, त्यति इफेक्टिभ आउटपुट आउँछ। र त्यो आउटपुट कन्ट्रोल भनेको चाहिँ यो चारवटा major part of a component भन्छौँ, अफ अ प्रम्प्ट भन्छौँ। यो चारवटा चिज तपाईँले पठाउनु भयो भने बल्ल तपाईँको भाइब कोडिङको चाहिँ एउटा बिगिनिङ फर्स्ट स्टेपमा चाहिँ तपाईँ पुग्नुहुन्छ। The very first thing is you need to pass the context. तपाईँले प्रम्प्टिङ गर्दाखेरि कन्टेक्स्ट लेख्नु पर्यो, न कि तपाईँले मात्रै भन्नु पर्यो यो के अरे मलाई एउटा वेबसाइट बनाएर देऊ भनेर मात्रै भन्नु भएन, त्यति मात्रै भन्नु भएन। अबदेखि त्यहाँ चाहिँ जहिले पनि तपाईँले कन्टेक्स्ट राख्नु पर्यो। Context refers to who it is for and what it is. के बनाउँदै हुनुहुन्छ, कसको लागि बनाउँदै हुनुहुन्छ, that has to be defined. यसलाई डिफिनेसन गर्नुपर्छ। जस्तो एउटा सानो इक्जाम्पल प्रम्प्ट मैले यहाँ राखेको छु, a one page portfolio site for a junior QA engineer in Kathmandu applying for remote roles, nothing built yet, plain HTML, CSS and JavaScript in a single file. यो भनेको एउटा कन्टेक्स्ट भयो, जुन कन्टेक्स्टमा चाहिँ हामीले के डिफाइन गर्यौँ, के बनाउँदैछौँ, कसको लागि बनाउँदैछौँ भन्ने कुरालाई हामीले डिफाइन गर्यौँ। That's the first thing. Second भनेको कन्स्ट्रेन्ट। तपाईँले कन्स्ट्रेन्ट्सहरू राख्नुहुन्छ, नेगेटिभ प्रम्प्टिङ पनि भन्छौँ, लिमिटेड पनि भन्छौँ, लिमिटेसन्स पनि भन्छौँ। सो यहाँ तपाईँले के कुरालाई डिफाइन गर्नुपर्ने हुन्छ भने technology, limits, what and what it must handle and must not handle, के गर्नु पर्यो के गर्नु भएन, त्यो चिजहरू चाहिँ तपाईँले कन्स्ट्रेन्टको रूपमा राख्नुहुन्छ। फर इक्जाम्पल यहाँ nothing built yet, plain HTML, CSS, JavaScript in a single file, यो भनेको काइन्ड अफ अ कन्स्ट्रेन्ट हो। यो पनि एक लेभलको कन्स्ट्रेन्ट नै सेट गरेको। यस्तै केसमा यहाँ तपाईँले यदि यही प्रम्प्टमा नो फ्रेमवर्क्स, because एआईले कुनै पनि डिजाइन कोडिङ गर्दाखेरि, एआईले कुनै पनि कोड गर्दाखेरि most of the time they do develop content in some प्लेटफर्म्सहरूमा using फ्रेमवर्कहरू। युजुअली तपाईँले देख्नु भएको होला, if you use Claude Code, यदि तपाईँ क्लाउडलाई युज गर्नुहुन्छ भने क्लाउडसँग युज गर्दाखेरिको केसमा सो यो ठाउँबाट तपाईँ एप्लिकेसन चलाउनुहोस् या तपाईँ ब्राउजर चलाउनुहोस्, whatever platform you use, कुनै पनि प्लेटफर्म चलाउनुहुन्छ भने यहाँ गएर जब तपाईँले कुनै पनि प्रम्प्ट दिनुहुन्छ नि कन्टेन्ट बनाउनको लागि, त्यो कन्टेन्ट डेभलपमेन्ट गर्ने बेलामा it uses फ्रेमवर्कहरू। Have you ever felt that? तपाईँले क्लाउडलाई गएर कहिले पनि क्रिएट अ प्रेजेन्टेसन भनेर भन्नुहोस् त, create a presentation on, let's say, vibe coding भनेर यो प्रम्प्टिङ यसरी दिनुहोस् त, जस्ट जेनेरिक एउटा प्रम्प्ट। यस्तो प्रम्प्टिङहरू तपाईँले यदि गर्नुभयो भने it will start to develop the presentation using the coding itself. Coding नै लेख्छ यसले, कोड नै गर्छ र कोड गर्ने बेलामा it uses React. Internally यसले रियाक्ट युज गरेर चाहिँ लाइब्रेरी, नोड जेएसको लाइब्रेरी युज गरेर it starts to build the code है। इन्टर्नल्ली चाहिँ यो चाहिँ बेसिक लेभलमा। That's why तपाईँलाई कुनै कन्टेन्ट बनाउनु छ भने, तपाईँलाई एचटिएमएल स्ट्याटिक फाइल बनाउनु छ, तपाईँलाई लार्जर स्कोपमा प्रोजेक्ट बनाउनु छ, कुन प्लेटफर्म युज गर्ने, कुन ल्याङ्ग्वेज युज गर्ने। Vibe coding is not only for the web development, by the way. यो अर्को एउटा मिथ छ डेभलपर्सहरूको बिचमा, फुल स्ट्याक डेभलपमेन्टको लागि मात्रै हामी भाइब कोडिङ युज गर्छौँ भन्ने एउटा मिथ छ। That's also not true, that's also not fact. Vibe coding refers to vibe in coding. So code गर्ने बेलामा भाइब मिल्नु पर्यो, भाइब म्याच हुनु पर्यो। So vibe with coding. So भाइबमा काम गर्नको लागि अथवा भाइबले काम गर्नको लागि तपाईँको पर्सपेक्टिभ, तपाईँको इन्टुइसन, यो चिजहरू कनेक्ट हुनुपर्छ, मिल्नपर्छ। That's why language is not a barrier for the AI. AI knows everything. So एआईसँग सबै चिजको इन्फर्मेसन छ भने त्यो भन्न सिक्नु पर्यो, त्यसलाई चाहिँ हामीले भन्न सक्नु पर्यो। So no framework, no build setup. See, मलाई बिल्ड गर्न आउँदैन, I don't need the build setup, just develop a static HTML pages and CSS pages. Then must work on a phone. So फोनमा पनि काम गर्नु पर्यो, फुल रेस्पोन्सिभ हुनु पर्यो, that means responsive define गर्नु पर्यो। Must load without any internet connection after the first visit. Caching maintain हुनु पर्यो, that's what we are giving. So constraint provide गरेको, क्यासिङ मेन्टेन गरिदेऊ भनेर। Keep it under 400 line, minimization, code optimization. So 400 लाइन्सभन्दा तल चाहिँ कोड कम्प्लिट गर भनेर डिफाइन गर्यो। सी, सो एउटा कम्प्लिट पर्सपेक्टिभ डिफाइन गर्यो यो केसमा। नम्बर टू, कुनै पनि प्रम्प्टिङ लेख्दाखेरि you must need to define the format. कस्तो फर्मेटमा you are asking the output, the shape and the should take, answer should take. Give me one complete index.html file I can save and open. Add short comments above each section so I can find things later. So formatting, content development गर्दाखेरि हामीले formatting define गर्नु पर्यो। At the end, examples. Tone should be like a clean Notion page. Notion is one of the platform where हामीले डिजाइन्स र पब्लिसहरू गर्नुपर्ने कन्टेन्टहरूलाई लेख्न सक्छौँ। त्यो पर्सपेक्टिभ यहाँ डिफाइन गर्नु पर्यो। Lots of white space, one accent color, no stock photos, no gradients. See, हामीले वेबसाइट्सहरू बनाउँदाखेरि, वेब डिजाइन्सहरू गर्दाखेरि युजली स्टक फोटोजहरू राखेर काम गरिरहेको हुन्छौँ। You can ask for the stock फोटोजहरू। Stock photos भनेको चाहिँ इन्टरनेटमा अभाइलेबल फ्री, रोयल्टी फ्री इमेजेसहरू यसले गुगल, यसले आफै एआई सर्च गरेर बिल्ड गरेर हामीलाई सजेसन्सहरू प्रोभाइड गरिदिन सक्छ। सो त्यस्तो केसमा पनि हामीले काम गर्न सक्यौँ। सो ओभरअल यो चारवटा पर्सपेक्टिभ चाहिँ राखेर you need to prompt. So हामीले गरिराखेको प्रम्प्ट र अहिले हामीले गर्नुपर्ने प्रम्प्ट चाहिँ के डिफरेन्स भयो त? त्यस्तो केसमा चाहिँ हामीले प्रम्प्टिङ कसरी गर्ने, यहाँ हेर्नु होला। The same request if मैले यहाँ युज गरेँ भने, जुन अघि मैले पर्सपेक्टिभ भनेर जुन मैले भने, त्यही पर्सपेक्टिभलाई मैले डिफाइन गर्नु पर्यो भने मैले प्रम्प्ट लेख्दाखेरि "make me a portfolio website" भनेर मात्रै भन्नु र अब एआईलाई मैले प्रम्प्टिङ दिँदाखेरि चाहिँ यो एउटा कम्प्लिट प्रम्प्टिङ लेख्नुमा the prompt will obviously win है। यो प्रम्प्टले चाहिँ हाम्रो कन्टेन्टलाई मजाले विन गरेर चाहिँ दिन सक्छ। That's why हामीले एआईसँगबाट कोडिङ गर्दाखेरि, चाहे त्यो तपाईँ भाइब कोडिङ गर्नु या एआई असिस्टेड कोडिङ गर्नु, तपाईँले कुनै पनि एआई असिस्टेड कोड गरे पनि, भाइब कोड गरे पनि, this is how we develop the context. हामीले कन्टेक्स्ट डेभलप गर्दाखेरिको केसमा चाहिँ यसरी डेभलपमेन्ट चाहिँ गरिरहेको हुन्छौँ। यो प्रम्प्टिङ चाहिँ लेख्नुपर्छ। एकचोटि सबैजनाले यो प्रम्प्टलाई राम्रोसँग हेर्नुहोस् त, पढ्नुहोस् त। म यहाँ पढेर पनि सुनाइदिन्छु। मैले यो प्रम्प्ट चाहिँ मेरो आफ्नो कन्टेन्ट बिल्ड गर्नको लागि एउटा सानो इक्जाम्पल प्रम्प्टको रूपमा चाहिँ युज गरेको छु। So what I have written is a build a single page personal portfolio site for Sandesh Bhattarai, a senior web developer in Kathmandu, applying for remote roles. Example, sections, formatting, हामीले कन्स्ट्रेन्ट दियौँ, यहाँ कन्टेक्स्ट दियौँ, कन्टेक्स्ट पछिबाट सेक्सन डिफाइन गऱ्यौँ। Hero bar, hero with name and one line pitch, about, skills and tags, three projects as a card, contact with email and LinkedIn. That's the section or format of my page. मेरो पेजको लागि चाहिँ मैले एउटा डिफाइन गरेँ। Then I define Plain HTML, CSS, JavaScript in one index.html file. I'm trying to build a static page, single page म यहाँ बनाउन खोज्दैछु। त्यसको लागि चाहिँ मैले यहाँनिर एउटा कन्टेक्स्ट डिफाइन गरेँ। No frameworks, mobile first. No framework means I'm not going to use the React, Next, केही पनि युज नगर, जस्ट मात्रै मोबाइल फर्स्ट चाहिँ डिजाइन, फुल रेस्पोन्सिभ डिजाइनमा प्लान गर। Dark navy and white, one orange accent. Dark navy and white is the color accent, theme color I stated. र त्यसपछिबाट एउटा एक्सेन्ट कलर, कन्ट्रास्टिङ कलरको लागि चाहिँ I gave one orange color. Give me the complete file with short comments above each section. माथिकै पर्सपेक्टिभलाई हामीले जुन चारवटा कुराहरू डिफाइन गरेको थियौँ प्रम्प्टिङ गर्दाखेरिको प्रम्प्टको फ्याक्टर्सहरू, त्यही चारवटा फ्याक्टरलाई यदि मैले यसमा अट्याच गरेर यहाँ डेभलप गरेँ भने now this is how we use AI assisted coding. This is not the vibe कोडको complete request होइन, यो चाहिँ एआई असिस्टेड कोडिङ मात्रै हो। यसलाई भाइब कोडिङ कसरी डेभलप गर्छौँ भन्ने कुरा चाहिँ अब हामी पहिला एआई असिस्टेड कोडिङ पछिबाट चाहिँ we will be doing that in our vibe coding गर्दाखेरि। सो पहिला चाहिँ एउटा सानो इक्जाम्पल हेरौँ। भाइब कोडिङ भन्दा पनि यो कोडलाई चाहिँ पर्सपेक्टिभ बिल्ड गर्नको लागि how it does the work, how it does our work, यो हामीले हाम्रो काम चाहिँ यसले कसरी गरिदिन्छ भन्ने कुराको लागि म तपाईँहरूलाई यो क्लाउड कोड युज गरेर, क्लाउडलाई युज गरेर I'll be showing you the example for this one. यही प्रम्प्टलाई चाहिँ म यहाँ एकचोटि एउटा सानो इक्जाम्पलको रूपमा दिँदैछु। This is not the vibe coding, this is AI assisted coding. यो चाहिँ एआई असिस्टेड कोडिङ हो। यो एआई असिस्टेड कोडिङ हामीले क्लाउडको वेब इन्टरफेसबाट पनि गर्न सक्छौँ। साथसाथै यदि तपाईँ क्लाउडको चाहिँ डेस्कटप एप्लिकेसन्सहरू युज गर्नुहुन्छ भने यो डेस्कटप एप्लिकेसनमा पनि गर्न सक्नुहुन्छ। By the way, at the end of the session I'll be taking some free क्वेसन्सहरू। तपाईँहरूको क्वेसन्सहरूलाई चाहिँ म यहाँ एड्रेस गरिराखेको हुनेछु। So at the end of the session we have a short session on Q&A. Q&A पनि हामी एट the एन्डमा चाहिँ गर्नेछौँ। सो अहिलेको लागि चाहिँ just let's start with the vibe कोडिङको एउटा सानो इक्जाम्पल कोड राख्नको लागि है त। सो म पहिला यहाँ तपाईँहरूलाई चाहिँ एआई असिस्टेड कोडिङको इक्जाम्पल देखाउँदै थिएँ। ओके, सो त्यसमा चाहिँ what I was doing is I was writing a prompt. मैले यहाँ एउटा प्रम्प्ट लेख्दैछु, जुन प्रम्प्ट भनेको चाहिँ युजली हामीले गर्ने, जुन हामीलाई क्लाउडले दिएको फ्री सब्सक्रिप्सन जुन छ, त्यो फ्री सब्सक्रिप्सनबाट हामीले इम्प्लिमेन्टेसन गरिराखेको कोड थियो, जहाँ हामीले एउटा कुनै बेसिक एचटिएमएल पेजहरू बनाउनु पर्यो या बेसिक वेबसाइट्सहरूको, सिङ्गल पेज वेबसाइट्सहरूको लागि या भनौँ एउटा स्ट्याटिक वेबसाइट्सहरूको लागि जुन कन्टेन्ट बनाउनु पर्ने थियो, त्यो कन्टेन्ट बनाउनको लागि फ्रिली अथवा इजिली अभाइलेबल थियो। तर have you ever thought कि तपाईँहरूले काम गर्दा गर्दै, तपाईँहरूले कुनै पनि प्रम्प्ट गर्दा गर्दै तपाईँहरूले लेख्नु भएको जुन प्रम्प्ट थियो, त्यो प्रम्प्टले गर्दाखेरि तपाईँहरूको टोकन कम्प्लिटली एक्जस्ट भइसकेको हुन्छ, तपाईँहरूले रेस्पोन्स पाइसक्नु भएको हुँदैन, तर तपाईँको क्लाउडको सेसन चाहिँ कम्प्लिट भइसकेको हुन्छ। हो, यो चिजहरूलाई एडजस्ट गर्ने अथवा यो चिजहरूलाई एड्रेस गर्छ केले भन्दाखेरि यो चिजहरूलाई एड्रेस गर्छ only by the paid subscription. Free सब्सक्रिप्सनको केसमा there is a limitation. र यस्तो चिजमा, यस्तो केसेसहरूमा हामीले युज गर्दाखेरि, हामीले युजुअली प्रम्प्टिङ गर्दाखेरि this is how we are doing the prompting, जहाँ हामीलाई कुनै पनि सेक्सन्सहरू डेभलप गर्नु पर्यो भने अघि भनेको जस्तै मैले कम्प्लिटली प्रम्प्टिङ लेख्नु पर्यो। सो यहाँनिर गएर मैले यहाँ कम्प्लिट प्रम्प्ट डेभलप गर्दैछु, जुन तपाईँहरूलाई अघि मैले प्रेजेन्टेसनमा भनेको थिएँ। So build a single page एप्लिकेसनको, एउटा सिङ्गल पेज एप्लिकेसनको डिजाइन बनाउनको लागि, डेभलपमेन्ट गर्नको लागि मैले यहाँ एआईलाई भनिराखेको छु। त्यसमा चाहिँ I'm trying to build a simple portfolio पेजको लागि कसरी यसले काम गर्छ भन्ने कुराको चाहिँ तपाईँहरूलाई मैले यो एउटा प्रम्प्ट देखाउँदैछु, जहाँ I'm explaining the content that needed to be filled in my page. मेरो पेजमा कन्टेन्ट जे फिल हुनुपर्ने थियो, त्यो कन्टेन्टको लागि चाहिँ मैले यो ठाउँमा चाहिँ तपाईँहरूलाई एउटा प्रम्प्ट इक्जाम्पल देखाउँदैछु। सो यहाँ सेक्सन्स भनेर जुन डिफाइन गरेँ, यो भनेको मेरो पेजमा आउने कन्टेन्ट होला। त्यसपछि म यहाँ फर्मेटिङ डिफाइन गर्छु, what exactly do I want to build, मैले कस्तो फर्मेट युज गर्दैछु। If you are already familiar with the scripting ल्याङ्ग्वेजेसहरू र ल्याङ्ग्वेजहरूमा यदि तपाईँसँग अलरेडी प्रोफिसियन्सी छ भने you can try with the different ल्याङ्ग्वेजेसहरूसँगबाट। मैले यहाँ प्लेन एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट भन्दैछु भने तपाईँले मोबाइल एप्लिकेसन तपाईँलाई थाहा छ भने गो विथ the Flutter, तपाईँ यदि रियाक्टको बारेमा तपाईँलाई थाहा छ भने गो विथ the react.
You already know about some other libraries like फ्रेमवर्कहरू, तपाईँहरूलाई टेलविन्डको बारेमा थाहा छ, तपाईँहरूलाई बुटस्ट्र्यापको बारेमा थाहा छ भने गो विथ those प्रम्प्ट्सहरू। त्यो प्रम्प्ट्सहरू राखेर हेर्नु होला, you will get the फाइलहरू, तपाईँहरूले आउटपुट पाउनुहुन्छ त्यो अनुसारले। तर मैले अहिलेको लागि फर क्विक एन्ड डेभलपमेन्ट पर्सपेक्टिभको लागि मैले एउटा स्ट्याटिक वेब पेज बनाउन ट्राई गर्दैछु, जुन चाहिँ मैले मेरो सिम्पल एउटा पोर्टफोलियो वेबसाइटको लागि चाहिँ प्लान गरेर डिफाइन गर्दैछु। Dark navy and white, one orange accent भनेर मैले यहाँ डिफाइन गरेँ। एट the very एन्डमा I'll give the output prompt. मलाई यहाँ कस्तो खालको आउटपुट चाहिएको हो, त्यसको लागि चाहिँ म complete file with short comments above each section हो। यसरी चाहिँ हामीले प्रम्प्टिङ गर्छौँ भने this is an example of a prompting. Mainly के को लागि भन्दाखेरि this is the prompt technique where we are defining the AI for AI assisted prompting को लागि। हामी एआई असिस्टेड प्रम्प्टिङ चाहिँ गर्दैछौँ, हामी एआई असिस्टेड कन्टेन्ट बिल्डअप गर्दैछौँ। This is not exactly what we do as a vibe coding, तर युजुअली हामीले बुझेको भाइब कोडिङ अहिलेसम्मको लागि चाहिँ युजुअली है, I'm not saying everyone is the same, I mean every वानको लागि चाहिँ मैले यही नै भाइब कोडिङ हो भनेर चाहिँ मैले भनेको छैन। तर what I am saying is, what I am stating is, यो केसमा हामीले जुन यसरी प्रम्प्टिङ गर्छौँ, यो प्रम्प्ट भनेको भाइब कोडिङ होइन। This is actually just एउटा के हो त भन्दाखेरि एआई असिस्टेड प्रम्प्टिङ हो। We are doing the AI assisted prompting. How AI do the work, यसपछि एआईले कसरी काम गर्छ भन्दाखेरि यदि तपाईँहरूले यहाँ हेर्नुभयो भने यसले मैले भनेको जुन यहाँ टास्क थियो, त्यो टास्कलाई चाहिँ थिङ्किङ प्रोसेसबाट डिफ्रेन्ट पर्सपेक्टिभमा ब्रेकडाउन गर्दैछ। यसले सबैभन्दा पहिला मैले दिएको प्रम्प्टलाई, कन्टेन्टलाई यसले पढ्दैछ। त्यसपछि यसले आफ्नो डिजाइनिङ स्किल, यहाँबाट स्किल लोड गर्दैछ। रिमेम्बर that skill भन्ने वर्डलाई याद गर्नुहोला। Then त्यसपछि यसले सिङ्गल पेज पोर्टफोलियो वेबसाइट चाहिँ अब बिल्ड गर्न सुरु गर्छ, जुन बिल्डको फाइल फर्मेट चाहिँ एचटिएमएलमा हो। तपाईँले यदि यसको कोडिङ पर्सपेक्टिभमा गएर हेर्नुभयो भने you will find all the HTML that it is building. So यसले बिल्ड गरिराखेको यहाँ सबै कोड्सहरू चाहिँ यहाँ देख्नुहुनेछ। जे मैले यसलाई भनेको थिएँ, जे मैले यसलाई सोधेको थिएँ, यसले मलाई एउटा कम्प्लिट पेज डिजाइन गरेर चाहिँ यहाँनिर दियो। सो यहाँ गएर हेर्नुभयो भने एउटा बेसिक एचटिएमएल पेजको चाहिँ भर्जन यसले यसरी हामीलाई एउटा बिल्ड गरेर दियो। So within few second, if I need to develop some content, मैले कुनै एउटा कन्टेन्टलाई डेभलप गर्नु पर्यो भने, सो this is exactly हामीले just within a few second we got the content. Prompt भनेर सोध्दै हुनुहुन्छ, म तपाईँहरूलाई यो प्रम्प्ट चाहिँ यही च्याटमा I'll be sharing it with you है। म तपाईँहरूलाई यहाँ च्याटमा चाहिँ यो प्रम्प्टलाई सेयर गर्दैछु। इफ यहाँ युज गर्नुभयो भने this is the prompt that I use, so I have shared it on the च्याटमा, एकचोटि हेर्नु होला तपाईँहरूले। यो भाइब कोडिङको पहिलो भर्जन, भाइब कोड नभएर हामीले युज गर्ने एआई असिस्टेड कोडिङको भर्जन, जुन easily you can get it from almost every AI टुल्सहरूले। Chat जिपिटीले दिन्छ, क्लाउडले दिन्छ, जेमिनीले दिन्छ। You use the GLM model use गर्नुहुन्छ भने GLM model will also provide you. तर भाइब कोडिङ एक्चुअली हो के? How do we do the vibe coding? Vibe coding गर्नको लागि सबैभन्दा पहिला हामीले के बुझ्न जरुरी छ भने भाइब कोडिङ स्टार्ट हुन्छ कसरी, त्यसको लागि हामीले के गर्छौँ। अहिले जे काम गऱ्यौँ यो एआई असिस्टेड कोडमा we asked for everything at once. पहिला एउटा फुल पेज बनाइदेऊ भनेर हामीले सोध्यौँ। यो भनेको हाम्रो प्रोजेक्टको डेफिनेसन लेख्दाखेरि, भाइब कोडिङ लेख्दाखेरि सबैभन्दा पहिलो प्रब्लम नै यही हो। अघि सबैभन्दा सुरुमा मैले भाइब कोडिङमा काम गर्ने बेलामा एआईले कसरी काम गर्छ भन्ने कुरामा टोकनको बारेमा भनेको थिएँ, कन्टेक्स्ट विन्डोको बारेमा मैले कुरा गरेको थिएँ नि, हो त्यो कुरा चाहिँ यहाँ आएर कनेक्ट हुन्छ कि। सो यदि तपाईँले प्रम्प्टिङमा सबै बनाइदेऊ भनेर एकैचोटि build a full e-commerce website with payments, admin panel, email, analytics, dashboard and everything that required by your project भनेर डिफाइन गरिदिनु भयो भने now it will create the website. यसले वेबसाइट त बनाइदिन्छ, but that website is not usable. किन भन्दाखेरि debugging will waste your time. So हरेक लेयरमा तपाईँले डिबगिङ गर्न सुरु गर्नुपर्ने हुन्छ। यदि तपाईँले कुनै पनि एआईले क्वेसन्सहरू केही सोध्यो भने यदि तपाईँले केही क्वेसन्सहरू सोध्नुभयो भने त्यस्तो केसमा तपाईँले के गरिरहेको हुन्छौँ भने, हाम्रो केसमा चाहिँ के बिग्रिराखेको हुन्छ भन्दाखेरि, if you accept every answers given by the AI, एआईले दिएको हरेक आन्सरलाई यदि एक्सेप्ट गर्नुभयो, यस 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 गर्नुभयो भने that might impact your डिजाइनलाई। त्यसले तपाईँको वेस्ट गरिरहेको छ, that is also wasting your time। त्यसले पनि तपाईँको टाइमलाई चाहिँ वेस्ट गरिरहेको हुन्छ। त्यस्तै गरेर इफ तपाईँले एआईलाई चाहिँ यस्तो प्रम्प्टहरू थप्नुभयो, "Don't make it ugly, don't use too many colors, don't make it complicated" भनेर डिफाइन गर्नुभयो भने यसले तपाईँको एक्सेन्टलाई एक्सक्लुड होइन, तपाईँको एक्सेन्टलाई एक्सक्लुड गरेको होइन, सो तपाईँको प्रम्प्टको टोकन अझै मिसयुज चाहिँ गरिरहेको। So instead of doing that, what you should be doing is you should be asking के चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ what you want to do त्यो चाहिँ भन्ने, what you don't want to do भनेर चाहिँ प्रपरली एक्सप्लेन नगरिदिने। Never ask the version or stack। जस्तो "make it work with React" भनेर चाहिँ त्यसरी डिफाइन नगर्नु। फ्रेमवर्क र भर्जनिङ डिफाइन गर्ने तरिका अलिक डिफ्रेन्ट हुन्छ एआईमा। त्यो चाहिँ कसरी गर्ने भन्ने कुरा हामी भाइब कोडिङबाट गर्दैछौँ। त्यस्तै गरेर अब तपाईँले कन्टेन्टलाई कहिले पनि ब्रेक गरेर चाहिँ नछोड्नु, जहिले पनि नयाँ फ्रेस स्टार्टमा चाहिँ डेभलपमेन्ट गर्नलाई सुरु गर्नु। That will do your work. Now purely vibe coding हामी कसरी गर्छौँ, त्यो केसलाई चाहिँ अब हेर्नु होला। भाइब कोडिङमा जहिले पनि कुरा के आउँछ भने एउटा फाइलको कन्टेक्स्ट आउँछ, जसलाई चाहिँ हामी क्लाउड एमडी भन्छौँ। If you are using the Claude for vibe coding, तपाईँले भाइब कोडिङ लेख्ने बेलामा चाहिँ you will be defining claude.md भन्ने फाइल फर your प्रोजेक्टको लागि। The same thing जुन मैले अहिले यहाँनिर ब्राउजर युज गरेर डेभलप गरेँ, त्यो केसमा यदि मैले भाइब कोड युज गर्नु पर्यो भने how do I do? यसको लागि चाहिँ कोडिङ गर्ने टेक्निक गर्नुहोस्। कोड गर्नको लागि you can use two way। तपाईँले दुईटा तरिकाले कोडिङ गर्न सक्नुहुन्छ। तपाईँ कोड गर्नको लागि क्लाउडको पेड सब्सक्रिप्सनमा हुनुहुन्छ भने तपाईँसँग भाइब कोडिङको लागि you have your session। तपाईँले यहाँ सेसन स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँले कोडिङ गर्नको लागि चाहिँ यहीँ भाइब कोडको चाहिँ एउटा प्लेटफर्मबाट युज गर्न सक्नुहुन्छ। त्यसपछिबाट यदि तपाईँ भाइब कोडिङलाई टर्मिनलबाट युज गर्न चाहनुहुन्छ भने पनि within the project directory you can start Claude using the क्लाउडको कोडलाई। क्लाउड युज गर्नको लागि टर्मिनलबाट पनि तपाईँले युज गर्न सक्नुहुन्छ। सेकेन्ड, थर्ड, if तपाईँ भिएस कोड युज गर्दै हुनुहुन्छ भने भिएस कोडको एक्सटेन्सन छ क्लाउड कोड भन्ने। क्लाउड कोडको एक्सटेन्सनलाई इनेबल गरेर यहाँबाट पनि you can start the session। तपाईँले आफ्नो सेसन स्टार्ट गर्न सक्नुहुन्छ, कोडिङ स्टार्ट गर्न सक्नुहुन्छ। तिनवटा टुल जहाँबाट सुरु गर्नुभयो भने पनि भयो। Now if you use the Claude Code, यदि तपाईँ क्लाउड कोड चाहिँ भिएस कोडबाट युज गर्नुहुन्छ भने त्यस्तो केसमा how you do it, तपाईँले कसरी काम गर्नुहुन्छ, त्यो चिज चाहिँ यहाँ डिफाइन गर्नु पर्यो। For example, if I need to develop something, then त्यस्तो केसमा चाहिँ how I run the code, यहाँ हेर्नु होला। सबैभन्दा पहिला चाहिँ म एआईलाई के भन्छु भने म एआईमा चाहिँ एउटा फाइल बिल्ड गर्छु with a name called claude.md। यो फाइल चाहिँ म बिल्ड गर्छु। So let me start using the VS Code। म भिएस कोडबाट कोडिङबाट चाहिँ म तपाईँहरूलाई यो इक्जाम्पल्सहरू देखाउँदैछु। सबैभन्दा पहिला I will develop a folder जहाँ चाहिँ मैले मेरो कोड राख्नुपर्ने छ। त्यो कोड राख्नको लागि म सबैभन्दा पहिला एउटा फोल्डर सेलेक्ट गर्दैछु अथवा एउटा फोल्डर ओपन गर्दैछु, जुन फोल्डरमा चाहिँ म मेरो भाइब कोडिङलाई इनिसिएट गर्नको लागि चाहिँ कोड राख्नको लागि बनाउँदैछु। हेर्नु होला, म अहिलेको लागि म मेरो कोड्सको एउटा फोल्डर बनाउँदैछु। Let's say vibe-code भनेर चाहिँ एउटा डिरेक्टरी बनाइदिएँ। So this is the location where I will be doing my vibe कोडिङको लागि। बाई the way, जुन फाइल मैले यहाँ भन्दैछु नि, cloud.md भन्ने फाइल, यो cloud.md भन्ने फाइल तपाईँले यहाँ म्यानुअली क्रिएट पनि गर्न सक्नुहुन्छ, अर तपाईँले यदि क्लाउडको सब्सक्रिप्सन युज गर्नुभएको छ भने क्लाउड सब्सक्रिप्सनमा गएर, क्लाउड सब्सक्रिप्सनबाट तपाईँले क्लाउड कोडमा गएर, टर्मिनलबाट गएर जुन डिरेक्टरी छ तपाईँसँग, सो मैले यहाँ युज गरेको जुन code directory, so let me get outside, sorry, let me first of all get to my vibe code भन्ने डिरेक्टरी। यहाँ गएर चाहिँ म क्लाउडलाई पहिला इनिसियलाइज गर्छु टर्मिनलबाट। So I trust this folder. Then मैले यहाँनिर गएर स्ल्यास गरेर इनिट भन्ने कमान्ड रन गर्न सक्छु। बाई the way, cloud कोडसँग काम गर्दाखेरि अथवा क्लाउडसँग काम गर्दाखेरि हामी मोस्ट अफ the केसमा what I will be doing is or we will be doing is we are working with the slash कमान्ड्सहरूसँगबाट। Slash कमान्ड्सहरू छन्, यस्तो स्ल्यास कमान्ड्सहरू चाहिँ हामीले युज गर्ने गर्छौँ। जुन स्ल्यास कमान्डमा मैले इनिट भन्ने जुन कमान्ड रन गर्छु नि, यो इनिट भन्ने कमान्डले चाहिँ अब it will create a file with a name called cloud.md भन्ने फाइल चाहिँ यहाँ डिफाइन गरेर दिन्छ। So the directory is empty, so there is no code base for me to analyze and document. How would you like to proceed भनेर यहाँ दियो, हेर्नुहोस् त है। सो मैले इनिसियलाइज गरिदिएँ भने यसले आफै सोध्छ। So directly I would like to wrong directory, not set up yet, or it's a create minimal cloud.md भन्ने फाइल। सो डाइरेक्टली मैले यहाँबाट कम्युनिकेट गर्न सक्छु, अर यहाँबाट मैले युज गर्दिनँ भने, so let me skip it. यदि मैले यहाँबाट युज गरिनँ भने अब मेरो भिएस कोडमा गएर मैले एउटा फाइल बनाइदिनु पर्यो, फाइलको नाम राख्नु पर्यो cloud.md भन्ने। यो एमडी भनेको चाहिँ मार्कडाउन ल्याङ्ग्वेज भन्छौँ। युजुअली हामीले कोडिङहरू गर्नको लागि अथवा हामीले कोड्सहरू डेभलपमेन्ट गर्नको लागि युज गर्दाखेरि मार्कडाउन ल्याङ्ग्वेज एचटिएमएल फर्मेटको अर्को एउटा भर्जन हो। र एआई टुल्सहरूसँग युज गर्दा प्रम्प्ट लेख्दाखेरि तपाईँहरूले जुन प्रम्प्टिङ गर्नुहुन्छ नि, सो एआई टुलमा प्रम्प्टिङहरू गर्दाखेरि त्यस्तो केसमा प्रम्प्टहरूमा चाहिँ you can upload the MD फाइलहरूलाई पनि। एमडी फाइल अपलोड गर्नुभयो भने त्यो एमडी फाइलहरू चाहिँ मजाले पार्स गर्छ। सो एमडीमा लेखिन्छ कसरी? एमडीमा ह्यास भनेको H1 tag हो। Hash is consider as a H1 tag. So त्यस्तो केसमा चाहिँ हामीले के युज गर्न सक्छौँ भने, let's say मैले प्रोजेक्टको नाम डिफाइन गरिदिन्छु, सन्देश ड्यास पोर्टफोलियो, PORTFOLIO portfolio site भनेर यहाँ डिफाइन गरिदिन्छु। त्यस्तै गरेर म यहाँनिर गएर स्ट्याक भनेर चाहिँ म सब हेडिङ डिफाइन गर्छु, plain HTML, CSS, JavaScript define गर्छु। One index.html, I just need the index.html, nothing more than that. त्यसपछि no frameworks, no frameworks, no build step, no npm. Exactly अघि मैले डिफाइन गरेको कन्सटेन्ट्सहरूलाई मैले यहाँ डिफाइन गरिदिएँ। त्यसपछि हामी स्टाइल लेख्छौँ, स्टाइलको रुल्सहरू डिफाइन गरिदिन्छौँ। कलर कुन युज गर्ने, COLOURS, colours कुन युज गर्ने, let's say navy, color code 002B6B. Now if you don't know the color codes, color नेम्सहरू, कलरको नामहरू थाहा छैन, टेक्निकल डेफिनेसन लेख्न यदि तपाईँलाई आएन भने अब हेर्नुहोस् त, भाइब कोडिङ गर्नको लागि तपाईँले यस्तो फाइल्सहरूको definition how you build it, यसलाई बिल्ड त गर्नु पर्यो नि त। त्यस्तो केसमा तपाईँले कलरको डेफिनेसन्सहरू डिफाइन गर्नलाई कसरी लेख्ने भन्ने कुराहरू त डिफाइन गर्नु पर्यो नि त, होइन? जस्तो एक्सेन्ट कलर भनिरहेको हुन्छौँ, त्यो एक्सेन्ट भनेको के हो, अथवा प्राइमरी कलर्सहरू हुन्छ। जस्तो हामीले फन्टहरू डिफाइन गर्छौँ, यहाँ गएर मैले फन्ट डिफाइन गर्दाखेरि सिस्टम सेन्स सेरिफ भनेर चाहिँ फन्ट डिफाइन गरेँ। सो यो फन्टको फ्यामिलीहरू। त्यस्तै गरेर मोबाइल फर्स्ट भने actually I'm defining the responsive, full responsive भर्जनलाई चाहिँ डिफाइन गर्दैछु। त्यसपछि मैले टेक्स्ट पनि डिफाइन गरेँ। तपाईँले 360, जस्तो मैले टेक्स्टलाई चाहिँ 360 पिक्सल भनेर डिफाइन गरेँ भने यो 360 पिक्सल भनेको चाहिँ रिजोल्युसन, जुन रिजोल्युसन चाहिँ हामीले मोबाइल रेस्पोन्सिभ अथवा मोबाइल फ्रेन्डलीको लागि डिफाइन गरिरहेको हुन्छौँ। यस्तो प्रम्प्टिङहरूलाई चाहिँ this is actually a complete prompting नै हो। यो चाहिँ हामीले हाम्रो प्रोजेक्टको मेमोरी सेटअप गरिरहेको, जुन मेमोरी हाम्रो एआईले चाहिँ के गरिदिन्छ भन्दाखेरि अब सधैँभरिलाई चाहिँ मेमोराइज गरेर चाहिँ राखिदिएको हुन्छ यस्तो केसमा, यहाँको केसमा। सो त्यस्तो केसमा मैले यदि मेमोरी बिल्ड गर्नु पर्यो भने we need to build this file. For example, मैले यहाँनिर गएर अब अरू पनि थप्दै जान्छु, जस्तो नेभर do, के चाहिँ नगर्ने भन्ने कुराको लागि। For example, never add tracking script or external CDNs. So external सिडिएनहरू add up गरिदिएको हुन्छ। तपाईँहरूले आफ्नो वेबसाइट्सहरू यदि एआईबाट बनाइसक्नु भएको छ र एआईमा चाहिँ काम गर्नुभएको छ भने do verify, यस्तो एक्सटर्नल लिङ्कहरू चाहिँ सिडिएन सर्भर्सहरूबाट आएको छ कि कहाँबाट आएको छ भन्ने कुराहरूमा। Not only that, never commit anything containing a key or password. कुनै एआई टुल, तपाईँले यदि एआई गुगल एआई स्टुडियोबाट वेबसाइट बनाउनु भयो, प्लेटफर्म बनाउनु भयो या वेब एप्लिकेसन्सहरू डेभलप गर्नुभयो भने you will find the keys which are being used by the प्लेटफर्मले, Google AI स्टुडियोले दिने त्यस्तो प्लेटफर्म्सहरू चाहिँ मा पाइराख्नु भएको हुन्छ। सो यस्तो केसेसहरूमा चाहिँ ख्याल गर्नुपर्छ है। यस्तो केसेसहरूमा चाहिँ हामीले लेखेको, प्रम्प्टिङ गरेको जुन टपिकहरू हुन्छन् या हामीले डिफाइन गरेको जुन पर्सपेक्टिभहरू हुन्छन्, ती पर्सपेक्टिभहरूलाई चाहिँ यहाँ डिफाइन गर्नुपर्छ। Then त्यसपछि यहाँ म के राखिदिन्छु भने definition of done. If you ask anyone working in the QA फिल्डमा, टेस्टिङ फिल्डमा, क्युएमा, पिएममा काम गर्ने कोही पनि मान्छेहरूलाई यदि तपाईँले definition of done, short form DOD, यो बारेमा सोध्नुभयो भने they will answer you. Definition of done भनेको चाहिँ एउटा त्यस्तो काम हो जुन काम एकचोटि क्लोज भइसकेपछि त्यसलाई फेरि रिओपन गरिँदैन है। सो वेबको केसमा अथवा सफ्टवेयर डेभलपमेन्टको केसमा या भनौँ इन्डस्ट्रीमा हामीले मेनली काम गर्ने बेलामा डेफिनेसन अफ डन भएपछि बल्ल कुनै पनि टास्क चाहिँ कम्प्लिट भयो भनेर चाहिँ हामीले यहाँ डिफाइन गर्छौँ। Score above 90. Now see, this is how we set memory for our project. So कुनै पनि प्रोजेक्टको मेमोरी भनेको चाहिँ एजेन्टको लागि डिफाइन गर्ने क्लाउडको पर्सपेक्टिभ। यसले के काम गर्छ भने यसले हाम्रो एआईलाई डाइभर्ट हुन दिँदैन, एआईलाई बाहिर पठाउँदैन, मार्केटमा बाहिर छर्न पठाउँदैन। सो यसले चाहिँ जहिले पनि हाम्रो प्रम्प्टलाई बाइन्ड गरेर राख्छ, एकै ठाउँमा बाँधेर राख्छ। That's why हामीले प्रम्प्ट गर्दाखेरि है त, हामीले प्रम्प्ट गर्दाखेरि यो प्रम्प्ट चाहिँ लेख्नु पर्यो, यसरी चाहिँ प्रम्प्टिङ लेख्नु पर्यो। त्यसपछि अब अघि हामीले जुन एआईलाई यहाँ टर्मिनलबाट मैले क्लाउडको टर्मिनलमा गएर यो एआईलाई इनिट भन्ने कमान्ड रन गरेको थिएँ। अब मैले यदि यहाँ इनिट रन गरेँ भने यसले के गर्छ? मेरो वेबसाइटको कन्टेन्टलाई पढ्न सुरु गर्छ। हेर्नु है त। सो यसले के भन्यो भने the directory is empty, no code, no readme, no config file. Let me know the correct path if you meant a different project or if you'd like me to create a minimal placeholder cloud dot here to fill in later भनेर चाहिँ डिफाइन गर्यो। Now I already have the क्लाउडको file, त्यहाँनिर क्लाउडको फाइल यसमा अलरेडी छ है। सो अब मैले यदि यसलाई चाहिँ यहाँबाट प्रम्प्ट मात्रै दिएँ भने, अब मैले मेरो मास्टर प्रम्प्ट दिएँ भने यसले मैले माथि लेखेको जति पनि प्रम्प्टिङहरू छ, त्यो कुराहरू चाहिँ सबै यसले रिमेम्बर गरेर चाहिँ सुरु गर्छ काम गर्नको लागि। सी, मैले यहाँनिर के भने भने build a single page. By the way, यो मैले यहाँबाट पनि सुरु गर्न सक्छु है। यसलाई मैले यहाँबाट पनि सुरु गर्न सक्छु, यहाँबाट पनि मैले सुरु गर्न सक्छु। अर यही कुरा मैले भिएस कोडको मेरो क्लाउड कोड जुन छ, मेरो क्लाउडको सेसनबाट पनि इनिसिएट गर्न सक्छु। त्यति मात्रै नभएर यो क्लाउडमा we already have the Claude कोडको इनिसिएसन पनि यहाँनिर छ। See, we already have the claude.md भन्ने फाइल। यहाँबाट मैले मेरो यो क्लाउड.एमडी जुन रन भइरहेको छ भाइब कोडिङको लागि, मैले यहाँ गएर मेरो प्रम्प्टलाई पनि डिफाइन गर्न सक्छु। टर्मिनल पनि वर्क्स, भिएस कोडमा पनि काम गर्छ। तपाईँलाई अलरेडी हेर्नको लागि युज गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ। म एकछिनमा आउँछु यो केसमा कसरी यसलाई चाहिँ इन्स्टल गर्ने, कसरी हामीले क्लाउडलाई चाहिँ हाम्रो प्लेटफर्महरूसँगबाट युज गर्न सकिन्छ भन्ने कुरा। I'm coming into that one. So म पहिला तपाईँहरूलाई यहाँ प्रम्प्टिङबाट चाहिँ एउटा इक्जाम्पल देखाउँदैछु, हेर्नु है त। अघि गरेकै कुरालाई यदि अहिलेलाई मैले स्ट्याटिक वेबसाइट बनाउनु पर्यो भने portfolio for, let's say, Sandesh, a senior developer in Kathmandu applying for a remote job at US, remote senior web developer at US. So अघिकै प्रम्प्टमा भएकै कुराहरूलाई यदि यहाँ डेभलप गर्नु पर्यो भने सेक्सन्स, हिरो सेक्सन चाहियो, अबाउट सेक्सन चाहियो, स्किल्स चाहियो। स्किल्सलाई चाहिँ एज ट्याग्स गरेर चाहिँ राख भनेर डिफाइन गरेँ। Three project card placeholders, contact, navy and white with one orange accent, the same color code. By the way, क्लाउड कोड तपाईँको फाइल इम्पोर्ट भइसकेपछिबाट you don't need to do this. यो जुन स्टाइल यहाँ छ नि, यो स्टाइल भइसकेपछिबाट तपाईँले यहाँनिर नराखे पनि केही फरक चाहिँ पर्दैन है। यदि ओभरराइड गर्नु पर्यो भने चाहिँ यहाँबाट गर्न मिल्छ। जेनरस वाइट स्पेसिङ, अहिलेको टाइममा जति पनि वेबसाइट्सहरू हामीले बिल्ड गरिराखेको छौँ, यो वेबसाइट्सहरू बनाउँदाखेरि त्यस्तो वेबसाइट्सहरूमा यो वाइट स्पेस, ब्रिदिङ स्पेस भन्छौँ हामी, यो वाइट स्पेस चाहिँ एकदमै धेरै युज गरेको पाइन्छ। तपाईँहरूले अहिलेको मोडर्न वेबसाइट्सहरू जुन हुन्छ, त्यो वेबसाइट्सहरूलाई यदि ख्याल गर्नुभयो भने यस्तो केसमा चाहिँ हामीले प्रम्प्टिङहरूमा चाहिँ this is how we do the prompting. हामीले प्रम्प्टिङ चाहिँ यसरी गरिराखेको हुन्छौँ। नाउ यति प्रम्प्ट राखेर मैले यदि प्रम्प्ट यहाँ डिफाइन गरेँ एक्ज्याक्टली सेम भने now my work is done, मेरो काम अब सकियो। मैले मात्रै यहाँ भनेको मात्रै छु, यसलाई चाहिँ index.html बनाऊ भनेर मैले दिएको छु। It starts to work, यसले इन्टरनली काम गर्छ, मेरो काम भन्ने मात्रै हो, बाँकी काम यसले मलाई बनाइदिनुपर्छ। I'll sit back easily, म आफ्नो कम्फर्ट जोनमा बस्छु, म आफ्नो कम्फर्ट एरियामा बस्छु, म यसले के काम गर्छ भन्ने कुरा हेर्छु। यसलाई घरिघरि मैले चाहिँ प्रम्प्टमा यस अर नो भनेर चाहिँ यसले सोध्छ। त्यस्तो केसमा चाहिँ I'll be giving the प्रम्प्टमा यस भनेर चाहिँ मैले प्रम्प्टिङ गर्छु। Then when it starts to work, we will get the result. हामीले यसबाट रिजल्ट पाउँछौँ and that result will be easily modifiable, understandable र हामीले गर्ने काम हामीलाई जे चाहिएको छ त्यो काम डेभलप गरेर दिन्छ। See, we have our index.html. हाम्रो index.html आयो। यो index.html लाई अब हामीले रन गर्नु पर्यो। बाई the way, VS कोडको भिएसको यो क्लाउड एजेन्टसँग अलरेडी यसको आफ्नै इन्टर्नल यहाँ वेब पनि हुन्छ। मैले यही वेबसाइटको फाइललाई यदि मैले मेरो ब्राउजरबाट रन गरेँ भने, let me share you the browser पनि, let me bring out my browser. त्यही ब्राउजरको फाइललाई मैले यहाँबाट युज गरेँ भने मैले जुन कुरा भनेको छु त्यो कुरा अनुसारले यसरी एउटा क्लिन भर्जनमा कन्टेन्ट चाहिँ डेभलप गरेर मलाई प्रोभाइड गरिदिन्छ। This is the clean content. मानौ अब मलाई यो प्रोजेक्टमा अथवा यो फाइलमा रिभिजन गर्दै जानु पर्यो कि मलाई यहाँबाट अब कन्टेन्टहरूलाई चाहिँ मैले थोरै रिभाइज गर्नु पर्यो भने हामीले कसरी काम गर्छौँ त? यसको स्टेप्सहरू हेर्नु। सबैभन्दा पहिलो कुरा, जब हामी भाइब कोडिङ युज गर्छौँ, भाइब कोडिङमा हामी तिनवटा चिजलाई चाहिँ जहिले पनि प्लान गर्छौँ। पहिलो कुरा भनेको प्लान मोड। हामी एकैचोटि सबै काम सुरु गर्दैनौँ। सबैभन्दा पहिला हामीले एआईलाई के गर्यौँ? कन्स्ट्रेन्ट गर्यौँ, हामीले रोक्यौँ कि यहाँ पुगेर your limitation comes over there, यहाँ चाहिँ तिम्रो लिमिटेसन आउँदैछ है, यहाँभन्दा उतापट्टि चाहिँ you don't have to jump, तिमीले जम्प गर्नु पर्दैन भनेर चाहिँ हामीले यहाँनिर डिफाइन गर्यौँ। त्यसपछि हामीले के डिफिनेसन लेख्यौँ भने, त्यसपछि हामीले डिफिनेसन के गर्यौँ भने, नाउ तिमीले योभन्दा उतापट्टि चाहिँ प्लान गरिसकेपछि then we ask for the check points. हामी एउटा चेक पोइन्ट्स बनाउँछौँ। आवर प्रम्प्टिङ एउटा version of file is has been developed, एउटा भर्जन डेभलप गरिसक्यो। Then त्यसपछि हामी थर्ड स्टेप भन्छौँ पर्मिसन्सहरू। युजुअली एआईमा कुनै फाइल डेभलप गर्नको लागि मैले अघि टर्मिनल युज गर्दाखेरि यहाँनिर डिफिनेसनमा चाहिँ मैले अलाउ गरेको थिएँ नि सुरुमै, हो त्यो केसलाई हामीले यहाँबाट कनेक्ट गरेर डेफिनेसन दिने गर्छौँ। This is the first version of our प्रम्प्टिङको, हाम्रो प्रम्प्टिङको पहिलो भर्जन हो। सो अल टुगेदर हामीले गरेको स्टेप्सहरूलाई, अहिले गरेको जुन तिनवटा कामहरू छ, यो तिनवटा कामहरूको स्टेप्सहरूलाई समराइज गरेर यदि हामीले हेऱ्यौँ भने त्यो केसमा हामीले गरेको मात्रै पहिलो काम के गर्यौँ भने we setup the क्लाउडको कन्फिगरेसनलाई, हामीले क्लाउडको कन्फिगरेसनलाई सेटअप मात्रै गरेको छौँ। अब यसपछिबाट हामीले गर्ने काम हेर्नु होला है। म यसपछि गर्ने कामलाई चाहिँ म के भन्छु भने, first of all we define the Claude Code, we get the prompt. हामीले यसलाई कोड ओपन गऱ्यौँ, it works as a plain text अथवा यसले एउटा सिम्पल HTML को भर्जन चाहिँ डेभलप गरेर दियो। That's our simple output. So यहाँनिर चाहिँ मैले यसलाई राखेँ, यहाँनिर चाहिँ मैले राखेँ है त, एउटा सिम्पल आउटपुट आयो। अब यसलाई रिभिजन दिनु पर्यो। What I want to do is, यो एउटा बेसिक HTML त बन्यो, तर यो बेसिक HTML मा मलाई फर्दर अगाडिपट्टि इम्प्रुभमेन्ट्सहरू एड अन गर्दै जानु पर्यो, सो that मेरो वेबसाइट अझ बेटर आउटपुट आउँदै जान्छ। रिभिजन भन्छौँ जुन हामी, त्यो चाहिँ डेभलपमेन्ट गर्नु पर्यो। फिक्सेसहरू जुन हामी प्राय जसो वेबसाइट डेभलपमेन्ट गर्ने बेलामा जुन हाम्रो रिक्वायरमेन्टहरू हुन्छ, त्यस्तो केसलाई चाहिँ एड्रेस गर्नु पर्यो। बाई the way, मैले यसलाई चाहिँ मोबाइल रेस्पोन्सिभ भनेको थिएँ, भएको छ कि छैन त्यो पनि एकचोटि भेरिफाई गरेर हेरौँ न, किनभने मैले मोबाइल फर्स्ट भनेको हो नि, होइन? सो मैले यदि मोबाइल फर्स्ट भनेको छु भने now see, हाम्रो वेबसाइट मोबाइल रेस्पोन्सिभ पनि हुनु पर्यो। सो कन्टेन्टलाई एड्रेस गर्दाखेरि त्यो अनुसारले सबै कन्टेन्टहरू आफ्नो प्लेस होल्डर्सहरूमा मजाले एडप्ट भएको छ। मैले यसमा स्टक फोटोजहरू कुनै पनि एडप्ट नगर भनेर राखेको थिएँ, किनभने कहिलेकाहीँ चाहिँ फोटोहरू हामीले युज गर्दाखेरि रोयल्टी फ्री फोटोहरू आएन भने राम्रो देखिँदैन, बिग्रिन्छ। त्यस्तो केसमा कपिराइटको कन्टेन्टहरू आउन सक्छ। सो भेरिफिकेसनको केसमा चाहिँ यो कुराहरू याद गर्नु पर्यो। Now the second thing is I'm going to do is I'm going to revise some content. मानौ मलाई यो जुन हिरो सेक्सन देखिरहेको छौँ, यसले चाहिँ मेरो होल स्क्रिन खायो। म सेम सेसनलाई कन्टिन्यू गर्छु, म नयाँ सेसनमा यहाँबाट स्टार्ट गर्दिनँ। मेरो कन्टेन्ट होल स्क्रिनले खायो and I have to scroll to see anything. यहाँभन्दा तलपट्टिको कुनै पनि कन्टेन्ट हेर्नु पर्यो भने चाहिँ मैले स्क्रोल गर्नुपर्छ, मैले कन्टेन्टलाई स्क्रोल गर्नुपर्छ भने मैले यहाँनिर डिस्क्राइब गरेँ त्यसरी नै, make it about half the height and move the skills up. Give me the full updated file. Done. Prompting and go on. Fixing को केसेसहरू तपाईले यदि फिक्सिङहरू राख्दै जानुभयो भने, अप्लाई गर्दै जानुभयो भने यो कन्टेन्टहरूले त्यो आफै यो फाइल्सहरूको कन्टेन्टलाई अथवा यसको एडजस्टमेन्ट, सिएसएस लेख्नु पर्यो भने सिएसएसलाई, कस्टम सिएसएसलाई, रेस्पोन्सिभ सिएसएसलाई, यो चिजहरू इम्प्रुभ गर्दै लिएर जान्छ। सो भाइब कोडिङमा one of the thing that we do is prompting. How we do the prompting, प्रम्प्टिङको थ्रुबाट आउटपुट कन्ट्रोल, इम्प्रुभमेन्ट, रिभिजन, यो कुराहरूलाई पनि एड्रेस गर्दै लिएर जानुपर्ने हुन्छ र यसलाई पनि हामीले एडप्ट गर्दै लिएर जानुपर्ने हुन्छ। So that is what we do. Then once this is done, यसले मोडिफाई गर्छ, यसले ह्यान्डल गर्छ। वान्स this is done, यो कम्प्लिट भइसकेपछि अब हामी के डिफाइन गर्न सक्छौँ भने यहाँनिर डिफाइन गरिदियो यसले। सो 50 VH भनेर चाहिँ एडप्ट गरिदियो। सो मेरो वेबसाइटको कन्टेन्टमा हेर्नु भने यो सेक्सन अघिको भन्दा थोरै सानो कन्टेन्टमा बिल्डअप भएर आयो। त्यसपछि I want to, let's say I want to adapt one interactive action on this one. मलाई यसमा एउटा इन्टरेक्सन चाहियो। इन्टरेक्सन भनेको युजरले यो ठाउँमा केही कुराहरू चाहिँ डाइनामिकल्ली कन्ट्रोल गर्न सक्छ। फर इक्जाम्पल, मलाई मेरो यो पेजको टप राइट कर्नरमा एउटा थिम टगल गर्ने एक्सन चाहियो। Remember the choice in the browser. So it stays on the next visit. Pull file or अघि गरेको content, give me the updated or give me the full updated file. Remember the last phrase that I'm adding on every prompting मा। हरेक प्रम्प्टिङमा मैले यो एड गर्नुको रिजन चाहिँ के हो भने कहिलेकाहीँ तपाईँहरूले यदि यो प्रम्प्टमा यो फ्रेजेसहरू एड गर्नु भएन भने यस्तो केसमा तपाईँलाई कोड मात्रै दिन्छ, कम्प्लिट अपडेटेड फाइल दिँदैन। We are doing the vibe coding, हामी भाइब कोडिङ गर्दैछौँ। कोडमा मैले एउटा पनि कन्टेन्ट चेन्ज गरेको छैन। I have not change anything on the code. I am just giving the AI instruction. मैले एआईमा इन्स्ट्रक्सन मात्रै भनिरहेको छु, त्यो इन्स्ट्रक्सन अनुसारले यसमा एड्रेस मात्रै गर भनिराखेको छु। सो यो काम भनेको चाहिँ हामीले प्योरली भाइब कोडिङमा गर्ने काम हो। सो हाम्रो भाइब कोडिङले जहिले पनि एआईलाई इन्स्ट्रक्सन सेट दिनु पर्यो, जुन इन्स्ट्रक्सन सेटले तपाईँले खोज्नु भएको आउटपुट एडप्ट गर्नको लागि चाहिँ एड्रेसेबल हुनु पर्यो। त्यो एड्रेस गर्न सक्नुभयो भने you will get the data or you will get the view, नत्र भने तपाईँले खोज्नु भएको आउटपुट निकाल्नको लागि चाहिँ you will not be able to handle it. So जहिले पनि प्रोग्रामिङमा हामीले यदि एआईलाई भाइब कोडिङको लागि कुनै पनि एआई यदि हामी युज गर्छौँ भने त्यस्तो एआईको केसमा यस्तो कुराहरूलाई चाहिँ एकदमै एड्रेस गर्नुपर्ने हुन्छ। This is just a simple glimpse of how we do the vibe coding. हामीले भाइब कोडिङ कसरी गर्छौँ भन्ने कुराको एउटा सानो ग्लिम्स मात्रै मैले तपाईँहरूलाई सेयर गरिराखेको छु। भाइब कोडिङमा यसदेखि धेरै कुराहरू छन् जुन हामीले यो सर्ट डेमो सेसनबाट, हामीले यो सानो टाइमिङ इन्टरभलबाट चाहिँ we cannot completely wrap up and see The vibe कोडिङको पर्सपेक्टिभलाई। हामीले त्यसरी पर्सपेक्टिभबाट चाहिँ भाइब कोडिङलाई कम्प्लिटली हेर्न सक्दैनौँ। सो जस्ट एउटा सानो वर्क अराउन्ड मात्रै हामीले यहाँनिर खोज्दैछौँ, how it is actually done in the industry, इन्डस्ट्रीमा यसलाई एक्चुअली कसरी एडप्ट गरिन्छ भन्ने कुरा मात्रै हामी यहाँ एडप्ट गर्दैछौँ। So the code has been completed. So मेरो index.html update भइसक्यो। सो index.html update भएर मैले यो फाइललाई यदि एडप्ट गरेर, now see, my theme is on the dark theme. मैले प्योर नेभी ब्लू कलरको थिम चाहिँ खेला भनेको थिएँ, त्यो कलर भेरिएन्ट एडप्ट गरिदियो। मैले माथिपट्टिको कलर थिमलाई चाहिँ यदि स्विच गर्ने अप्सन बनाइदियो भने now see, I have the light theme, I have the dark theme. Look at the color, look at the feelings. त्यो कलर स्विच हुँदाखेरिको एनिमेसन जुन छ, जुन स्मुथनेस जुन छ, त्यो स्मुथनेस हेर्नु होला। एकैचोटि फ्ल्याट चेन्ज। सो सरी, मेरो इन्टरनेट अलिकति डिस्टर्ब भयो। Just minute, so sorry, मेरो इन्टरनेट थोरै डिस्टर्ब भयो। म एकचोटि रिकनेक्ट गर्दैछु, स्क्रिन सेयर गर्दैछु है। Okay, so we were looking into the steps and how we do the vibe कोडिङको कन्टेक्स्टबाट, हामीले भाइब कोडिङ बनाउँदाखेरिको कन्टेक्स्टबाट चाहिँ कसरी हामीले कोडिङहरूलाई अपडेट गर्न सक्छौँ। So some example I was showing it with you. So जहाँ मैले अहिलेलाई चाहिँ एउटा सानो इन्टरेक्सन एडप्ट गर्ने एन्ड लुक र फिलको कुराहरूलाई पनि हामीले यहाँ काम गर्दाखेरि यो सबै कुराहरू इन्टरेक्टिभ मोडल्सहरूबाट कनेक्टेड छ। One by one we give what we need to develop and how we develop भन्ने कुराहरूलाई चाहिँ हामीले यहाँ वान बाई वान कनेक्ट गर्दै लिएर जान्छौँ र जुन प्रम्प्टिङहरूको थ्रुबाट चाहिँ हामीले यसलाई एड्रेस गर्दै लिएर जान्छौँ। Now vibe coding use गर्दाखेरि मैले जुन यो इन्टरफेस युज गरिरहेको छु, this is the agent interface, the vibe कोडिङको interface हो यो। यहाँ तपाईँले भाइब कोडिङको लागि डिफ्रेन्ट एजेन्टहरूलाई पनि कन्फिगर गर्न सक्नुहुन्छ। The last, तपाईँले सबै काम गर्नुभयो, तपाईँले कोडिङ गर्नुभयो, your code works fine, but you are not doing complete, तपाईँको प्रोजेक्टमा you might not be doing the complete QA, तपाईँ कम्प्लिट क्युए नगरिराखेको हुन सक्नुहुन्छ। त्यस्तो केसमा if you want your AI to become, your vibe code to become your senior programmer or तपाईँभन्दा सिनियर यदि बनाउन खोज्नुहुन्छ, बनाउन चाहनुहुन्छ भने you should be asking the AI to review your code base. यो कोड बेस के सबैतिरबाट, सबै पर्सपेक्टिभबाट करेक्ट छ कि छैन भन्ने कुरा तपाईँले आफ्नो एआईलाई चाहिँ भन्नु पर्यो। त्यसको लागि तपाईँले एआईलाई चाहिँ स्टिल तपाईँले दिने प्रम्प्टिङ जुन हुन्छ, जुन मेरो यो प्रम्प्ट छ, यो प्रम्प्टमा गएर चाहिँ मैले भन्नु पर्यो। त्यो अनुसारले तपाईँले यहाँनिर गएर कामहरू, कन्टेक्स्टहरू चाहिँ एड अन गर्न सक्नुहुन्छ। So this is one of the way or this is one of the step that we follow in the vibe coding. हामीले भाइब कोडिङ गर्दाखेरिको केसमा यसरी युज गर्छौँ। यो युज गर्दाखेरि तपाईँको कन्टेक्स्ट विन्डो जुन हुन्छ, तपाईँले युज गर्नुभएको कन्टेन्ट जुन हुन्छ नि, सो म तपाईँलाई मेरो युजेस पनि यहाँनिर एउटा सानो इक्जाम्पल देखाउँछु थ्रु क्लाउडको प्लेटफर्ममा बसेर। मेनली मैले यदि यहाँ मेरो क्लाउडको प्लेटफर्मलाई एक्सेस गरेर यदि तपाईँहरूलाई मैले मेरो युजेसको देखि के अरे कन्टेक्स्टलाई यहाँ देखाएँ भने, ओके, सो यहीँबाट पनि you can C. So यहाँ मेरो कन्टेक्स्टलाई यदि तपाईँहरूले हेर्नुभयो भने मैले जुन क्लाउड कोड युज गरिरहेको छु, क्लाउड कोडको configuration, the usage configuration, see, I'm just using the 7% of what I have. मसँग जति छ क्लाउड कोडको मेरो जुन अहिलेको करेन्ट सेसनको जुन ड्युरेसन छ, त्यो सेसन ड्युरेसनमा मैले जस्ट 7% युज गर्दाखेरि I am able to generate a complete website or a single page website with interaction, with dynamic design. So हामीले भाइब कोडिङ एडप्ट गर्दाखेरि याद गर्नुपर्ने कुराहरू चाहिँ के हुन् रहेछन् भने यी पर्सपेक्टिभहरू जुन हामीले एड्रेस गर्नुपर्नेछ, जुन हामीले याद गर्नुपर्नेछ, यी पर्सपेक्टिभहरूलाई चाहिँ never forget that what we did on the vibe कोडिङको basic context सिन्ट्याक्सहरूको लागि। So all together we have 8 step that we follow in the vibe coding. हामीले भाइब कोडिङमा फलो गर्ने 8वटा step. The first step is to define the Claude, the script. हामीले हाम्रो भाइब कोडको लागि चाहिँ स्क्रिप्ट डिफाइन गर्नु पर्यो। सेकेन्ड भनेको we need to build the prompt. हामीले प्रम्प्ट डिफाइन गर्नु पर्यो। सो हामीले प्रम्प्ट एडप्ट गर्नु पर्यो, एड्रेस गर्नु पर्यो। The third भनेको चाहिँ हाम्रो कन्टेन्ट बिल्ड गर्नु पर्यो। The fourth step भनेको चाहिँ हामीले what we have त्यसलाई फिक्सेसहरूमा एड्रेस गर्दै जानु पर्यो। The fifth step is कुनै कन्टेन्ट एडप्ट गर्नको लागि, रिप्लेसमेन्टको लागि हामीले प्रम्प्टिङहरू दिनु पर्यो, इन्टरेक्सन्सहरू बनाउनु पर्यो, डेटा स्ट्याटिक डेटा हुन्छ भेरिफाई गर्नु पर्यो, कन्टेन्टको लागि प्लेस होल्डर्सहरू डिजाइन गर्नु पर्यो, भन्नु पर्यो। त्यस पछाडिपट्टिबाट लास्ट वान हामीले रिभ्यू एडप्ट गर्न पर्यो। रिभ्यू भनेको चाहिँ जहिले पनि हामीले एआईलाई एज अ सिनियर पर्सपेक्टिभबाट we should be asking के गर्ने भन्ने कुरालाई एडप्ट गर्नु पर्यो। एन्ड फाइनल्ली तपाईँले एमसिपीहरू युज गर्न मिल्छ। एमसिपी भनेको मोडल कन्टेक्स्ट प्रोटोकल्सहरू, जहाँ तपाईँको क्लाउडको कोडले अरू एक्सटर्नल एआई टुल्सहरूसँग, लाइक गिटहबसँग होला, तपाईँको डेटाबेस प्रोभाइडर्सहरूसँग होला, सर्भरसँग होला, या अरू कुनै पनि एक्सटर्नल सर्भिस प्रोभाइडर्सहरूसँग इन्टरेक्सन गर्छ। त्यो इन्टरेक्सन्सहरूको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीले यहाँ कनेक्ट गरिदिन सक्छौँ। यो सबै चिज भनेको चाहिँ हामीले भाइब कोडिङमा गर्दाखेरि याद गर्नुपर्ने कुराहरू हुन्। Once you do all of these थिङ्सहरू तपाईँहरूले गर्नुभएपछि बल्ल you will become the vibe coder। तपाईँ भाइब कोडर बन्नुहुन्छ। सो भाइब कोडर हुनको लागि मेनली पाँचवटा चिज हामीले याद गर्नुपर्ने। Vibe coding always way of working हो, it's not a product। Vibe coding चाहिँ वे अफ वर्किङ हो, भाइब कोडिङ एक्चुअली कुनै प्रडक्ट होइन है। सो त्यही भएर तपाईँले आउटपुट कस्तो आउँछ भन्ने कुरा डिफाइन गर्नुहुन्छ एन्ड एआई ट्रान्सलेट्स your आउटपुटलाई। तपाईँको एआईले चाहिँ तपाईँले दिनुभएको कन्टेन्टलाई ट्रान्सलेट गर्छ, भेरिफाई गर्छ र एआईले चाहिँ, टुलले चाहिँ तपाईँको कन्टेन्टलाई चाहिँ इटिरेट गरेर चाहिँ आउटपुट दिन्छ। You can start with zero। तपाईँसँग नलेज जिरो भए पनि नो प्रब्लम। मतलब coding knowledge, I'm talking about the coding knowledge। If you don't have the coding knowledge, then fine, that's fine, it will not affect you। मैले अघि नै भनिहालेँ, तपाईँलाई स्किलको लागि चाहिँ त्यसले प्रब्लम दिँदैन। तर when you are at the end of your coding, you should not be or you cannot finish with zero। तपाईँले कोडिङ गर्नलाई, तपाईँले कुनै प्रोजेक्ट बनाउनलाई भाइब कोडिङ युज गर्नुभयो भने लास्टमा तपाईँले कोडिङ नगरिकन, तपाईँले कोडिङ नसिकिकन अथवा कोडिङको बारेमा थाहा नभइकन तपाईँले आउटपुट चाहिँ कम्प्लिट कन्ट्रोल गर्न सक्नुहुन्न। You will get the speed without verification is not a speed। Speed without verification is not speed, exactly। किनभने एआईबाट जेनेरेट गरेको कन्टेन्ट सधैँ सक्सेसफुल्ली रन हुँदैन। You need to revise, you have to re look into the code। तपाईँले कोड हेर्नै पर्छ, कोडलाई पढ्नै पर्छ। And the most important thing is prompt is the skill। हामीले गर्ने भनेको प्रम्प्टिङ हो। प्रम्प्टिङमा जति क्लिन अप गर्न सक्नुभयो, तपाईँको प्रम्प्ट जति क्लिन बनाउनु भयो, जति इम्पोर्ट गर्न सक्नुभयो, जति त्यसमा चाहिँ डिफाइन गर्न सक्नुभयो, त्यो डेफिनेसनले नै हो तपाईँको आउटपुटलाई कन्ट्रोलिङ गर्ने। And responsibility never transfer to the model। तपाईँले गर्नुभएको कोडको रेस्पोन्सिबिलिटी मोडलमा कहिल्यै पनि ट्रान्सफर नगर्नु होला। सो गर्नुभएको कोड हो, तपाईँले लेख्नुभएको कोड हो, एआईले त तपाईँलाई असिस्ट गरेको, एआईले त तपाईँलाई हेल्प गरिरहेको तपाईँको डेभलपमेन्ट गर्नको लागि, तपाईँको लजिक लेख्नको लागि, सिन्ट्याक्स बिल्ड गर्नको लागि। That's why तपाईँको एआईले तपाईँलाई सल्भ गरिदिँदैछ, हेल्प गर्दैछ भने त्यो केसमा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अब ओभरअल हामीले एआईमा प्रम्प्टिङ गरेर अथवा एआईमा भाइब कोडिङ गरेर डेभलपमेन्ट गर्ने कन्टेक्स्टहरू चाहिँ यस्तो कुराहरू हुन्। Now further अझै पनि तपाईँहरूलाई भाइब कोडिङको बारेमा फर्दर डिटेलिङमा अझै केही कुराहरू हेर्न मन छ, अझै पनि तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ र यसमा चाहिँ कनेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ Broadway Infosys always welcomes you for the vibe coding सेसनको लागि। सो तपाईँले ब्रोडवेको हाम्रो the whole vibe coding session is of 1.5 month ड्युरेसनको, so 68 आवर्सको हाम्रो कोर्स छ। You can connect with the Broadway Infosys। I have shared a small information with you। मैले तपाईँहरूसँग एउटा सानो इन्फर्मेसन सेयर गरेको छु यसमा। सो if further हजुरहरूलाई चाहिँ भाइब कोडिङको बारेमा अझै पनि रिकनेक्ट गर्न मन लाग्यो भने चाहिँ यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। Thank you everyone for your टाइमिङको लागि। बिफोर लिभिङ the sessions, तपाईँहरूको क्वेसन्सहरू मैले स्क्रिनमा सेयर देखिरहेको छु। So I'll be addressing your कन्टेन्टहरूलाई। म तपाईँहरूको क्वेसन्सहरूमा वान बाई वान जान्छु। सो त्यसको लागि चाहिँ thank you so much for your timing अहिलेको लागि। स्टार्टिङ फ्रम the फर्स्टको सेसनबाटै म अगाडि बढै गएँ है। मुभिङ अन फ्रम अमृत पाखरिन, अमृत सरले चाहिँ सोध्नु भएको, अमृतजीले सोध्नु भएको क्वेसन छ, सन्देश सर, क्लाउडमा टोकन लिमिट हुन्छ अनि टोकन सक्यो भने we have to wait 6 hour, is it true? And क्लाउडमा काम गर्दा कोवर्क is important छ सर भनेर सोध्नु भएको छ। अमृतजी, the main thing is क्लाउडले दिने हामीलाई अथवा क्लाउडले दिने हामीलाई टोकन भनेको चाहिँ पेड सब्सक्रिप्सनको लागि टोकन दिन्छ। टाइमिङ चाहिँ 6 आवर्स होइन, 5 our session हो है। 5 आवरको चाहिँ विन्डो पिरियड हुन्छ। For 5 hour we have to wait। 5 घन्टा चाहिँ हामीले वेट गर्नुपर्छ if our token is consumed। So हाम्रो टोकन कन्ज्युम भइसकेपछिबाट यसको लागि चाहिँ we need to wait for the 5 hours। So the second question that I have on my screen is, यसको नोट मिल्छ होला सर भनेर सोध्नु भएको छ अभिषेक चौधरीजीले। प्रजिना म्यामले चाहिँ अलरेडी यसको भिडियो सेयर हुन्छ भन्नुभएको छ। ओके, सो रास्किनले एमसिपी र के भन्नुभयो भनेर सोध्नु भएको छ। सी, हामीले क्लाउड कोडसँग युज गर्दाखेरि we are using the cloud interface, हामीले क्लाउड इन्टरफेस गर्दैछौँ। तर कोडिङ गर्ने बेलामा हामीसँग के के अभाइलेबल छ भन्दा we have हाम्रो GitHub, we have our database servers, we have our external service प्रोभाइडर्सहरू। त्यो एक्सटर्नल सर्भिस प्रोभाइडर्सहरूसँग हाम्रो कोडले कम्युनिकेट कसरी गर्छ, हाम्रो कोडको कम्युनिकेसन कसरी हुन्छ, त्यस्तो कोड कम्युनिकेसन गर्नको लागि हामीसँग कोडिङमा चाहिँ हाम्रो सर्भरमा हाम्रो जुन एजेन्टहरू हुन्छन् नि, हो यस्तो एजेन्टहरूसँग चाहिँ what we have is हामीसँग चाहिँ एजेन्टहरूको एमसिपी सर्भर्सहरू चाहिँ अभाइलेबल हुन्छ। सो त्यो एमसिपी सर्भरहरूमा हामीले क्लाउड कोडको कन्फिगरेसन्सहरूलाई चाहिँ डिफाइन गरेको हुन्छौँ। There are mainly two protocols that currently use. MCP भनेको मोडल कन्टेक्स्ट प्रोटोकल हो र अर्को भनेको अहिलेको ट्रेन्डमा युज हुने भनेको एसिपी भन्ने हुन्छ, एजेन्ट कन्टेक्स्ट प्रोटोकल भन्छौँ। त्यो एमसिपी र एसिपी भनेर चाहिँ दुईवटा कन्टेक्स्ट हुन्छ। तपाईँहरूले यो एमसिपी एसिपीको कनेक्सनहरू चाहिँ भाइब कोडिङहरू गर्दाखेरि अथवा क्लाउडको सेटअपहरू गर्दाखेरि चाहिँ हामीले युज गरिरहेको हुन्छौँ। अभिषेकजीले सोध्नु भएको छ, हामीले लेखेको कोड क्लाउड कपी पेस्ट गर्नलाई पनि एमडी फाइल बनाउनु पर्छ भनेर सोध्नु भएको छ। एक्ज्याक्टली मैले यो पर्सपेक्टिभ चाहिँ बुझिनँ। जस्तो हामीले लेखेको कोड भनेको हामीसँग बनाएको प्रोजेक्टलाई कपी गर्नको लागि सोध्नु भएको हो या एआईसँगबाट डेभलप गर्ने कोडहरूलाई चाहिँ कपी पेस्ट गर्नको लागि सोध्नु भएको हो? सो मैले अलिकति यसमा चाहिँ कन्टेक्स्ट बुझिनँ। सो if हामीले यो बनाउनु के अरे, के भन्छ, हामीले लेखेको कोडलाई चाहिँ कपी गरेर एआईसँग युज गर्नको लागि यदि डेभलप गर्ने हो भने त्यस्तो केसको लागि एमडी फाइल बनाइ चाहिँ राख्नु पर्दैन। कोड कपी पेस्ट गर्नको लागि चाहिँ we don't need to do MD file. MD file, क्लाउडको MD file भनेको मेनली चाहिँ कस्तो कन्सर्नको लागि हामी डेभलप गर्छौँ भने तपाईँ प्रोजेक्ट डेभलपमेन्ट गर्दै हुनुहुन्छ, तपाईँले प्रोजेक्टको डेफिनेसन दिनु पर्यो नि, स्ट्यान्डर्ड बनाउनु पर्यो नि, त्यस्तो स्ट्यान्डर्ड्सहरूलाई कन्ट्रोलिङ गर्नको लागि चाहिँ हामी एमडी फाइल बनाउँछौँ, मार्कडाउन ल्याङ्ग्वेज बनाउँछौँ। पवनजीले सोध्नु भएको छ, does prompting uses token or MD file use the tokens भनेर सोध्नु भएको छ। प्रम्प्टिङ र एमडी फाइल दुइटै कम्बिनेसनबाट सिस्टम टोकन जेनेरेट हुन्छ, सिस्टमले टोकन जेनेरेट गर्छ। त्यो टोकन भनेको चाहिँ तपाईँको प्रम्प्टबाट जेनेरेट हुने कन्टेन्ट हो, त्यो प्रम्प्टबाटै जेनेरेट हुन्छ। एमडी फाइलले चाहिँ एउटा स्ट्यान्डर्ड डिफाइन गरेर राखिदिएको हुन्छ, जहाँबाट चाहिँ कन्टेक्स्ट डेभलप गर्नको लागि चाहिँ एड्रेस गरिरहेको हुन्छ। एमडी फाइलबाट टोकन जेनेरेट हुने चाहिँ होइन। अभिषेकजीले फी कसरी छ भनेर सोध्नु भएको छ। अभिषेकजी, यो बारेमा चाहिँ एकचोटि ब्रोडवे इन्फोसिसमा कनेक्ट गर्नुभयो भने प्रजिना म्याम, हाम्रो त्यहाँको काउन्सिलर सरहरूले चाहिँ हजुरलाई अझ यसको बारेमा चाहिँ डिटेलिङमा भनिदिनुहुन्छ। Sir, for cyber security which AI is use भनेर चाहिँ रमन हुमागाई सरले सोध्नु भएको छ। रमनजी, एआईमा अहिलेको लागि टेक्निकल्ली यदि हामीले हेर्ने हो भने सबैभन्दा स्ट्रङ्गेस्ट एआई भनेर चाहिँ हामीले क्लाउडलाई युज गर्छौँ टेक्निकल्ली चाहिँ है। सो क्लाउडकै यदि टुलमा यदि हामीले एड्रेस गर्ने हो भने क्लाउडको चाहिँ जुन हामीले युज गर्ने फ्याबल जुन छ, फ्याबलको अगाडिको भर्जन, फ्याबलभन्दा अझ अगाडिको भर्जन चाहिँ we had माइथोस, माइथोस चाहिँ युज हुन्थ्यो। सो एक्ज्याक्टली अहिले चाहिँ म्याक्सिमम् ठाउँमा चाहिँ माइथोसलाई अथवा फ्याबललाई अथवा अहिलेको फ्याबललाई या क्लाउडलाई नै युज गरेको पाइएको छ मोस्ट अफ the केसेसहरूमा है त। Thank you for your questions. Again अभिषेक जीले सोध्नु भएको छ, भाइब कोडिङ क्लासमा क्लाउड मात्र हुन्छ कि अरू टुलहरू पनि युज गर्छौँ भनेर सोध्नु भएको छ। भाइब कोडिङको लागि एकदमै इफेक्टिभ र सबैभन्दा राम्रो टुल भनेको चाहिँ हामीले जहिले पनि क्लाउडलाई लिने गर्छौँ। So cloud tool is considered the good tool है। सो त्यही भएर चाहिँ हामीले क्लाउडलाई नै प्रिफर गर्ने गर्छौँ। For that cloud tool is mostly use. प्रज्वलजीले चाहिँ पोर्टफोलियो सेयर गर्नुभएको छ। स्योर प्रज्वलजी, तपाईँको म पोर्टफोलियो एकचोटि चेक गर्छु, then I'll get back to you. Thank you, thank you for your content सेयरिङको लागि, thank you very much. रमनजीले फेरि सोध्नु भएको छ, सर अनि ह्याकाथनमा एआई युज गरेर कसरी राम्रो गर्ने, अनि कुनै एउटा प्रोजेक्ट आइडिया भनिदिनु न, ह्याकाथन अनि एआई कसरी युज गर्ने भनेर। रमनजी, यो चाहिँ डिपेन्ड गर्छ तपाईँ कस्तो ह्याकाथनको लागि चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ या त्यसको लागि चाहिँ प्रिपेयर गर्दै हुनुहुन्छ भनेर। तपाईँ ह्याकाथनमा युज गर्दाखेरि चाहिँ if you are going with the technical कन्टेन्टमा बनाउनको लागि, एआईमा काम गर्नको लागि, साइबर सेक्युरिटीको लागि यदि यो पर्सपेक्टिभहरूबाट गर्दै हुनुहुन्छ भने mainly the tool we use is the itself, the cloud itself. क्लाउडकै paid भर्जनबाट चाहिँ हामीले युज गरिरहेको पाएको हुन्छौँ। प्रोजेक्ट चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ एक्ज्याक्टली तपाईँहरूलाई यसको बारेमा चाहिँ अलिकति मैले ह्याकाथनको ब्याकग्राउन्ड कहाँ कसरी यो इकोसिस्टमको बारेमा थाहा भयो भने त्यो अनुसारले चाहिँ I can suggest you. If तपाईँलाई फर्दर अझै कुनै पनि प्रोजेक्टहरूको अझै डिटेलिङमा यो बारेमा डिस्कसन गर्नु पऱ्यो भने चाहिँ please do contact with Broadway इन्फोसिसमा एकचोटि कनेक्ट गर्नु होला। That will help. I will definitely help you that. त्यहाँ पनि म तपाईँलाई हेल्प गर्न सक्छु। मलाई एक्ज्याक्टली अहिले चाहिँ ठ्याक्कै तपाईँलाई सजेस्ट गर्नको लागि चाहिँ कुनै त्यस्तो एक्ज्याक्टली यस्तै प्रोजेक्ट भनेर चाहिँ मलाई अलिकति चाहिँ अहिले एड्रेस गर्नलाई चाहिँ मलाई अलिक गाह्रो भयो है त। So thank you Raman sir तपाईँको क्वेरीको लागि। जयकृष्ण यादवजीको क्वेसन छ, गेमको लागि एआईको युज कसरी गर्ने सर, गेमको लागि एआईको युज कसरी भनेर चाहिँ सोध्नु भएको छ। मेनली गेम डेभलपमेन्टको लागि है, हामीले कस्तो खालको गेमिङ बनाउँदैछौँ, युनिटी प्रोग्रामिङ गर्दैछौँ या हामी अरू कुनै प्रोग्रामिङबाट चाहिँ गेम डेभलपमेन्टलाई एड्रेस गर्न खोज्दैछौँ। सो यदि युनिटी प्रोग्रामिङ या भनौँ गेमिङ डेभलपमेन्टको केसमा हेर्ने हो भने चाहिँ अलिकति यसको डोमेन, यसको एड्रेस, यसको पर्सपेक्टिभ फरक छ। सो गर्न नमिल्ने होइन, you can adapt the AI for the gaming डेभलपमेन्टको लागि पनि। त्यसको लागि क्लाउडकै vibe coding is being use, vibe कोडिङलाई नै युज गरिएको हुन्छ यो केसमा भयो। सदीक्षाजीले सोध्नु भएको छ, फ्री टोकनको लागि 5 आवर्स वेट गर्नुपर्छ कि सब्सक्रिप्सन लिएरै वेट गर्नुपर्छ भनेर सोध्नु भएको छ। सदीक्षा म्याम, हाम्रो भाइब कोडिङको चाहिँ कस्तो हुन्छ भने, क्लाउडहरूको सब्सक्रिप्सन चाहिँ कस्तो हुन्छ भने, हजुरले जुन क्लाउड युज गर्नुहुन्छ, let me show you my cloud interface। मेरो क्लाउडको इन्टरफेस म हजुरहरूलाई देखाउँछु। पेड सब्सक्रिप्सनको केसमा तपाईँले जुन पेड सब्सक्रिप्सन युज गर्नुहुन्छ, यसको डेली लिमिटेसन र विकली लिमिटेसन हुन्छ। यसको डेली लिमिटेसन हुन्छ र विकली लिमिटेसन हुन्छ। तपाईँको डेली लिमिटेसनको टोकनको चाहिँ एउटा कन्टेक्स्ट हुन्छ, nearly 44,000 token per session दिन्छ यसले, 44,000 टोकन। यो चाहिँ मेरो प्रो फिचर, प्रो युज गर्दैछु त्यसको लागि चाहिँ। प्रोभन्दा माथि जानुभयो भने यो लिमिटेसन अझ हायर छ। डिफ्रेन्ट के भन्छ यो अफर्सहरूको बेलामा चाहिँ यो अझै बढी पनि दिन्छ। सो त्यस्तो केसमा चाहिँ हामीले यसरी काम गर्छौँ। यो चाहिँ 5 घन्टा जस्तो मैले यो टोकन अहिले 7% युजेसमा छ मेरो टोकन। यो 7% युजेसमा चाहिँ अब मैले यदि अहिलेको सेसनमा if I use it for 100%, मैले यदि यसलाई 100% युज गरेँ भने I have to wait for 2 hours 16 minute। So 2 घन्टामा मेरो यो टोकन रिसेट हुन्छ है। तर यदि मेरो टोकन स्टार्ट हुने बित्तिकै कन्ज्युम गरेँ मैले, फर्स्ट आवरमा मैले टोकन कन्ज्युम गरेँ भने I need to wait for the 4 hours and after 4 hours it get restored। त्यस्तै गरेर विकली टोकनको लिमिटेसन, मैले मेरो विकली टोकन चाहिँ 11% युज गरेको छु। सो यो विकको टोकन यदि मैले यो टोकनलाई चाहिँ 100% कन्ज्युम गरेँ भने मेरो एक हप्ताको लागि now I don't have the token। तर तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ टुलहरू युज गर्दाखेरि तपाईँले यहाँबाट जुन टुलहरू सेलेक्ट गर्नुहुन्छ नि, यो टुलहरू युज गर्दाखेरिको केसमा यहाँबाट बिलिङ आउँछ। जस्तो मैले फ्याबल युज गरेँ भने, मैले यहाँबाट फ्याबल युज गरेँ भने फ्याबलको केसमा I need to pay extra। So यहाँबाट एक्स्ट्रा टोकन किन्न पाइन्छ। जुन एक्स्ट्रा टोकन हामीले किन्छौँ, त्यो एक्स्ट्रा टोकनको थ्रुबाट it page you, यसले चाहिँ पे कट अफ गर्ने काम गर्छ। सुबोधजीले सोध्नु भएको छ, सर ब्रोडवेमा तपाईँ मर्नको मेन्टर हो, how was your approach to teach us MERN stack, AI powered or vibe coding? How you teach us? I am interested to join MERN, I am already been Broadway student भन्नुभएको छ। सुबोधजी, thank you. के अरे, म मर्न पनि पढाउँछु, म फुल स्ट्याक गर्छु, म एआई युज गर्छु, म मेरो काममा एआई पनि युज गर्छु, म मेरो जबमा पनि एआई युज गर्छु। म सबैतिरबाट एआईमा चाहिँ मेनली युज गरिरहेको हुन्छु, कन्टेन्ट बनाउँदा, डेलिभर गर्दा या भनौँ कुनै पनि कामको लागि। सो एआई युज गर्दा गर्दै हामीले फुल स्ट्याकमा भाइब कोडिङ भन्ने कन्सर्न अभियसली आउँछ। टुल्स हामीले चलाइरहेको हुन्छौँ। सो टुल्सहरू चलाउँदाखेरिको केसमा चाहिँ हामीले मर्न स्ट्याकलाई चाहिँ युज गर्दाखेरि, फुल स्ट्याकलाई युज गर्दाखेरि यसलाई कसरी हाम्रो कामलाई अझ इजी बनाउनको लागि युज गर्न सकिन्छ भनेर I do explore. म त्यतातिरबाट चाहिँ यसको एक्सप्लोरेसन चाहिँ एकदमै धेरै गरिराखेको हुन्छु। सो त्यो गर्दा गर्दै I learn it how to use the AI, कसरी काम गर्ने, एआईलाई कसरी युज गर्ने भन्ने कुरा सिकेँ। त्यहीँबाट चाहिँ युज हुँदै जाँदाखेरि चाहिँ मैले यसलाई युज गरिराखेको छु। दुईवटा कनेक्सन्स अहिलेको लागि, MERN stack plus AI with vibe coding। Vibe coding with एआईमा पनि मैले तपाईँहरूलाई सिकाउँदाखेरि चाहिँ फुल स्ट्याकमा विथ जाभास्क्रिप्टमै, टाइपस्क्रिप्टमै म सिकाउँछु। त्यस पछाडिपट्टिबाट मर्न स्ट्याकमा जानुभयो भने पनि मर्न स्ट्याक भइहाल्यो।
मर्न स्ट्याक चाहिँ कोर डेभलपमेन्ट पर्सपेक्टिभबाट भयो। सो मैले जुन तिनवटा वे जुन हाम्रो सफ्टवेयर डेभलपमेन्टको भने, त्यसको अहिलेको पहिलो भनेको चाहिँ core development is from the MERN stack. Vibe coding with एआईमा चाहिँ हामीले क्लाउडको सब्सक्रिप्सन युज गरेर we do use the vibe coding. And सुबोधजी, further more तपाईँलाई मर्नको र भाइब कोडिङको बुझ्नको लागि चाहिँ अझ इन्ट्रेस्टेड हुनुभयो भने हाम्रो म्यामहरूले हजुरलाई सपोर्ट गर्नुहुन्छ। Prajina ma'am is already here. So Prajina ma'am, please do note, हाम्रो Subodh sir is interested to enroll in MERN as well है त। Thank you, thank you सुबोधजी तपाईँको क्वेरीको लागि। प्रज्वल सरले भन्नुभएको छ, "Thank you so much all Broadway Infosys team for your support." Thank you Prajwal sir, it's your humbleness र तपाईँहरूको जुन साथ र सपोर्ट छ, त्यसले गर्दाखेरि नै हामी यो ठाउँमा आइपुगेको छौँ। Thank you so much Prajwal sir, तपाईँको अपडेट, तपाईँको मेसेजको लागि। रुपेशजीले सोध्नु भएको छ, "What do you think about these steps of for vibe coding? Role, task, context detail, output format, stopping conditions." Can be, depending on the task and the work that you assign to the AI. तपाईँले एआईलाई असाइन गर्नुभएको केसमा चाहिँ how you do it, यसलाई कसरी एडप्ट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ यो डेभलप गर्न सक्नुहुन्छ है त। सो यो सबैको लागि एउटै हुन्छ भन्ने छैन, यो चाहिँ फरक फरक हुनसक्छ। सबै पर्सपेक्टिभहरूको लागि चाहिँ हामीले युज गर्दाखेरिको केसमा कन्टेक्स्ट डिफ्रेन्ट हुनसक्छ। That can be done. Thank you, thank you रुपेशजी तपाईँको सजेसनको लागि। आशिषजीले क्वेसन सोध्नुभएको छ, okay, some sessions, sure. Okay, so रोमियोले सोध्नु भएको छ, "Do cloud do full stacks project, sir?" भनेर सोध्नु छ। यस, अफकोर्स, तपाईँले क्लाउडबाट कुनै पनि कन्टेन्ट डेभलप गर्नलाई ट्राई गर्नु होला, not the coding. Coding मात्रै मैले भनेको होइन, डकुमेन्ट बिल्ड गर्नु या कुनै कनेक्सन्सहरू बिल्ड गर्नु, त्यो कनेक्सन्सहरू बिल्ड गर्नुभयो भने तपाईँले त्यहाँनिर फुल स्ट्याक डेभलपमेन्ट नै जाभा स्क्रिप्टै कोडिङको डेभलपमेन्ट पाउनुहुन्छ। ओके, एन्जलजीले सोध्नु भएको छ, सर डिप्लोय गर्ने प्रोसेस छ नि, लाइक भिपिएसमा हाल्ने काम पनि एआईले हेल्प गर्दैला भनेर सोध्नु भएको छ। अभियसली एन्जलजी, डेभअप्सको पर्सपेक्टिभबाट तपाईँले डिप्लोइमेन्टको प्लानिङ गर्नको लागि पनि डेभअप्समा पनि तपाईँले मजाले युज गर्न सक्नुहुन्छ एआईलाई, एआईले दिन्छ यो कामहरूमा। तर बी केयरफुल, किनभने we are exposing the server with AI. So जबसम्म तपाईँसँग पेड सब्सक्रिप्सनको सर्भर छैन र तपाईँसँग आफ्नो सर्भर चाहिँ सेक्योर सर्भरको इन्भाइरोमेन्ट छैन भने त्यस्तो केसमा चाहिँ बी केयरफुल है। किनभने मैले सुरुमा पनि अलरेडी अगाडि पनि कन्टेक्स्ट एड गरेको छु कि तपाईँले भाइब कोडिङ गर्दाखेरि या भाइब युज गर्दाखेरिको केसमा you're sharing your डकुमेन्ट्सहरू, तपाईँहरूले डकुमेन्ट्स डेटाहरू सेयर गरिराख्नु भएको हुन्छ। त्यस्तो केसमा तपाईँहरूले जुन कीहरू सेयर गर्नुहुन्छ, त्यस्तो कीहरू चाहिँ इन्टरनेटमा एक्सपोज हुन्छ। सो त्यो एक्सपोजरबाट चाहिँ प्रिभेन्ट गर्नु होला है त। त्यस्तै गरेर अमित सरले सोध्नु भएको छ, सर आफ्नो एजेन्ट कसरी बनाउने भनेर सोध्नु भएको छ। अमितजी, agent development is a bit a different perspective than the vibe कोडिङको केसमा। We have a full course syllabus जहाँ चाहिँ तपाईँले एजेन्ट कसरी डेभलपमेन्ट हुन्छ, एजेन्टिक एआई कसरी बिल्ड गर्छौँ भनेर। So you can look into the Broadway इन्फोसिसको एकचोटि चाहिँ यो एजेन्टको लागि पनि एजेन्टिक एआई भन्ने कोर्समा, where you get the information on how we develop and set up the एजेन्ट्सहरू भनेर। यहाँ तपाईँले ब्रोडवे इन्फोसिसमा गएर यदि तपाईँहरूले चाहिँ यहाँ एआईको कोर्सको सेक्सनमा हेर्नुभयो भने you will find all the information from यहाँ एआईको लागि। सो हामीले यहाँ एआई डेभलपमेन्टको कोर्समा, यो एआईको कोर्समा हेर्नु भने vibe coding with AI, AI for business leader, AI agentic and AI for everyone, prompt engineering, यो मेनली एआई टुल्सहरू युज गरेर how we develop भन्ने कुराहरूलाई चाहिँ यहाँ डिफाइन गरेको छौँ। एआईको agent development is a bit different perspective जुन चाहिँ हामीले एडप्ट गर्नुपर्ने हुन्छ। I think I'm sharing only my window. Let me share my entire screen. यो चाहिँ वेबसाइटबाट चाहिँ तपाईँहरूले एकचोटि हेर्नु होला and do connect with Broadway Infosys. हाम्रो काउन्सिलर सरहरूले चाहिँ तपाईँहरूलाई यसमा हेल्प गरिदिनुहुन्छ। सुबोध पौडेलजी, thank you, thank you for your sharing once again. Jaykrishna sir, मैले अलरेडी तपाईँको एड्रेस गरिसकेँ। प्रज्वलजी, thank you, you are already the Broadway Infosys पनि तपाईँलाई अलरेडी हाम्रो बारेमा धेरै कुराहरू थाहा भइसक्नु भएको छ। वर्षाजीले सोध्नु भएको छ, Google Studio AI for vibe coding कस्तो हुन्छ सर भनेर सोध्नु भएको छ। वर्षाजी, मेनली गुगल एआई स्टुडियोमा फ्रीको टोकन्सहरू, एपिआई कीहरू प्रोभाइड गरेको छ। भाइब कोडिङ त्यहीँ गएर डेभलपमेन्ट गर्नको लागि चाहिँ राम्रो छ, तर जति तपाईँ क्लाउड युज गर्नुहुन्छ भने क्लाउडको केसमा जुन इम्प्लिमेन्टेसन र डेभलपमेन्ट छ त्यतिको इफेक्टिभ चाहिँ I do not find the Google AI Studio. Light weight छ एप डेभलपमेन्टको लागि हेर्ने हो भने चाहिँ इजी डेभलपमेन्ट्सहरू छ, तर त्यसमा इम्प्रुभमेन्ट्सहरू चाहिँ एकदमै गाह्रो छ। I also use the Google AI Studio पनि, जुन मोबाइल एप्लिकेसनहरूको डेभलपमेन्टको लागि चाहिँ हेर्नु पऱ्यो भने चाहिँ राम्रो छ यो गुगल एआई स्टुडियो, तर not as strong as Claude। Claude जतिको स्ट्रङ चाहिँ छैन है त। ओके, हुन्छ प्रज्वलजी, म तपाईँलाई सेयर गर्छु। ओके, त्यसपछि निराजनजीले सोध्नु भएको छ, "Can Claude assist in upgrading the frameworks used in existing system to newer version while maintaining compatibility with the existing code basesहरू?" निराजनजी, there is a risk है अन that केसमा। सो यसमा एउटा रिस्क भनेको चाहिँ कस्तो रिस्क चाहिँ छ भने, yes, that can upgrade the code base with कम्प्याटेबिलिटीलाई पनि मिलाएर, तर ब्रेकहरू चाहिँ हुनसक्छ। So QA is mostly needed in these kinds of सिनारियोजहरूमा। एकदमै हेभी र डिटेल्ड क्युए चाहिँ गर्नु भएन भने, तपाईँले यदि यसमा गर्नु भएन भने your project or product might get fail है, यसमा फेल हुनसक्छ। ओके, सो आदेशजीले क्वेसन सोध्नु भएको छ, "Do you provide physical or online classes?" भनेर सोध्नु भएको छ। आदेशजी, we already provide both। हामी दुइटै प्रोभाइड गर्छौँ। हामी फिजिकल पनि क्लासेसहरू छ हाम्रो, अनलाइन क्लासेसहरू पनि छ, मिक्स क्लासेसहरू हुन्छ। सो हामी दुइटै क्लासेसहरू प्रोभाइड गर्छौँ है त। लास्टली सुशीरजीले सोध्नु भएको छ, "I have been working on a prompt for a project. I have a .md file which includes all the context pages, every little detail about the pages, and I need to work on it. And since the project is big and it might create a long chain of chat with AI to build it using Claude, and I'll also be needing help from the AI on debugging. So even if I follow what you have tested, I think I will still face token issue." Yes, definitely. So what is the actual approach for building a big project using vibe coding using minimum tokens? Okay. Mainly हामीले भाइब कोडिङ युज गर्दाखेरि यदि ठुल्ठुलो इआरपी प्रोजेक्टहरूमा काम गर्दाखेरि, see, we are also using the vibe coding for the इआरको केसमा पनि। सो हामी इआरमा काम गर्दाखेरि अथवा इआरपी एप्लिकेसन्सहरूमा अथवा ठुल्ठुलो प्लेटफर्महरूमा काम गर्दाखेरि, भाइब कोडिङ गर्दाखेरि we do not build the whole context at a same time। अघि नै पनि मैले मेरो प्रेजेन्टेसनमा पनि तपाईँहरूलाई भनेको पनि थिएँ, सबै कोड एकैचोटि इन्स्ट्रक्ट गर्ने होइन। Never instruct everything in at once। तपाईँले सबै चिज एकैचोटि यदि इन्स्ट्रक्ट गर्नुभयो भने your product will get fail। तपाईँको प्रडक्ट फेल हुन्छ। हामी फेल भइरहेकै यही केसमा हो। Ask for everything at once, never do that way। So के गर्ने यस्तो केसमा भने बिल्ड कम्पोनेन्ट है, मोड्युल बिल्डअप जाने, इच मोड्युललाई पहिला कम्प्लिट गर्दै लिएर जाने सबै कुराहरू। जस्तो एमडी फाइलमा, क्लाउडको एजेन्टको एमडीमा चाहिँ इन्स्ट्रक्सन डिफाइन गर्ने, what the agent has to understand, what the agent has to follow every time, त्यो चिजलाई चाहिँ त्यहाँ डिफाइन गर्ने। तर सबै केसको लागि चाहिँ हामीले एआईबाट कम्प्लिट कन्टेक्स्ट चाहिँ सबै दिने चाहिँ होइन है त। आदेशजी, I do provide both। Physical पनि म प्रोभाइड गर्छु, अनलाइन पनि प्रोभाइड गर्छु। दुइटैमा हाम्रो सेसन चाहिँ रनिङ हुन्छ। ब्रोडवेबाट दुइटै पनि गर्छौँ र मैले पनि दुइटै प्रोभाइड गरिदिन्छु ब्रोडवेबाट है त। सुबोधजी, any discount on who have come for the vibe coding session? So एकचोटि तपाईँ ब्रोडवेमा चाहिँ कनेक्ट गर्नु होला, ब्रोडवेसँग कन्सल्ट गर्नु होला। I don't know त्यहाँबाट कसरी गर्नुहुन्छ भन्ने कुरामा चाहिँ है त। ओके, सो आशिषजीले क्वेसन सोध्नु भएको छ क्युएनएको सेक्सनमा। मैले क्युएनएबाट पनि म गएँ क्वेसन्सहरूमा। अङ्कितजीको क्वेसन छ, is if there any possible way to get the recordings? I think I already addressed it, so already address गरिसकेँ। त्यस पछाडिपट्टिबाट आशिषजीले क्वेसन सोध्नु भएको छ, "Using Lovable direct gives the output. If I have to make some changes in code, then how to get the code?" भनेर सोध्नु भएको छ। आशिषजी, लभेबलबाट कोड पाउनुहुन्छ। लभेबलबाट पाउने कोड भनेको प्रायः जसो तपाईँले सबै कोडहरू हेर्नुभयो भने सेम कोड रिपिटेडली पाउनुहुन्छ, सेम टेम्प्लेट रिपिटेडली पाउनुहुन्छ, even if you give a very good prompting पनि, राम्रै प्रम्प्टिङ दिनुभयो भने। You can download the code। गिटबाट download गर्न मिल्छ। There is a process that we can do and follow। त्यसको लागि चाहिँ गिट युज गर्नुपर्ने हुन्छ। As a grade 11 student, I know HTML and CSS and JS, and I'm interested in web development. So what should I do next? I need suggestions भनेर आशिषजीले फेरि पनि सोध्नु भएको छ। आशिषजी, I suggest you to connect with Broadway Infosys once। एकचोटि चाहिँ कनेक्ट गर्नु होला। तपाईँलाई मेरो सजेसन भनेको चाहिँ go with the front, either go with the full stack डेभलपमेन्टको लागि अर भाइब कोडिङ।
मेरो दुइटैमा तपाईँलाई मेरो सजेसन छ, तपाईँ पहिला नलेज बनाएर, स्किल बनाएर, त्यसपछि चाहिँ तपाईँ एआईलाई त्यसमा आफ्नो स्किललाई अझै अपलिफ्ट गर्नुहुन्छ भने पहिला फुल स्ट्याक गर्नुहोस्, त्यसपछिबाट भाइब कोडिङ गर्नुहोस्। होइन तपाईँ directly if you already have the knowledge of HTML, CSS, JS, you are ready to do the vibe कोडिङको लागि go with the vibe coding with AI. Okay, आशिषजीले के सोध्नु भएको छ भने I made my portfolio using AI and it totally seems like made with the AI. Obviously I want it looks like more made by human. Changes त्यो भनेको चाहिँ हामीले जुन प्रम्प्टिङ गर्छौँ, प्रम्प्टिङ is must. प्रम्प्टिङ चाहिँ जति तपाईँले चेन्जेसहरू गर्नुहुन्छ, रिपिटेसन जुन हामीले बनाउँछौँ, सो मैले अघि नै जुन भने फिक्सको केसमा यो फिक्सेसहरू हामीले जसरी गर्छौँ that is what we use है, त्यो चाहिँ गर्नु पर्यो। त्यसपछिबाट हामीलाई फर्दर पवनजीको क्वेसन थियो, does prompting use tokens or MD file uses the token भनेर I already addressed it. AI with cyber सेक्युरिटीको बारेमा I already addressed it. How to give the API keys for free, is there any way भनेर आशिषजीले फेरि सोध्नु भएको छ। आशिषजी, no, there is no any way that we get the API key free. We need to get the paid subscription नै, हामीले पेड सब्सक्रिप्सनबाट मात्रै युज गर्न सक्छौँ। जेमिनीको फ्री कीहरू पाउनुहुन्छ, हगिङ फेसहरूमा फ्री की पाउनुहुन्छ विथ the limitations, त्यहाँबाट फ्री की पाइन्छ तर लिमिटेसन्स is there है त। Okay, so thank you once again सबैजनालाई। एट the end जाँदा जाँदै if still someone has some questions, queries केही छ भने please do let me know. If not then you can connect with the Broadway Infosys र ब्रोडवे इन्फोसिसबाट तपाईँहरूलाई यसको लागि फर्दर असिस्ट अरू केही चाहियो भने we are always there. Thank you once again everyone for connecting and being here at last. यो टाइमिङमा पनि तपाईँहरू यहाँ हुनुभएकोले thank you so much सबैजनालाई। तपाईँलाई यो कन्टेन्टहरूको लागि चाहिँ सेयरिङ गर्नुपर्ने भयो भने हाम्रो प्रजिना म्यामले सेयर गरिदिनुहुन्छ। We already have your email address, I hope म कन्टेन्ट उहाँलाई सेयर गरिदिन्छु, ब्रोडवेमा सेयर गरिदिन्छु। फर्दर यदि तपाईँले मलाई मसँग कनेक्ट गर्नुपर्ने भयो भने चाहिँ you can connect with the Broadway इन्फोसिसमा मलाई सन्देश सरलाई एकचोटि इन्फर्म गरिदिनु भन्नुभयो भने तपाईँले मलाई भेट्न सक्नुहुन्छ ब्रोडवे इन्फोसिसमा। I always available there from बिहान 9 to 6 को टाइमिङमा I am available at Broadway, so you can come and visit and ब्रोडवेमा मलाई कनेक्ट गर्नुभयो भने हुन्छ। ओके, यति भन्दै thank you so much from my end. Handing over to Prajina तपाईँलाई। Thank you so much everyone.
Broadway Infosys, inspiring growth. An ISO 9001 2015 certified IT learning center. Phone 4117578. Sri Ganesh Marga, Subida Nagar, Tinkune, Kathmandu.